नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ यहीँ काठमाडौँमा घटेको घटना मलाई चाहिँ विकासजीले लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै उहाँ विकासजीको साथी चाहिँ सँगै भनौँ न साथी जस्तो भएको साथी चाहिँ बितेपछि चाहिँ के के भयो, कस्तो भयो, कसरी तर्सायो भनेर चाहिँ यहीँ काठमाडौँकै घटना म जस्ताको तस्तै तपाईहरुमाझ सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नु भने नभुल्नुहोला र यो भिडियोलाई फुल सुनेर वाच गरिदिनु होला, किनभने तपाईहरुले जति धेरै यो भिडियोलाई सुनिदिनु भयो त्यति धेरै मलाई पनि भिडियो भन्न जुन दिनदिनै भिडियो लिएर आउन जाँगर लाग्छ, किनभने तपाईहरुको माया नै मेरो लागि एकदम जाँगर, जोस जाँगर एनर्जी हो भन्दै म आजको यो घटना सुरु गर्न चाहेँ। काठमाडौँबाटै पठाउनु भएको घटना हो यो। काठमाडौँ ललितपुरमा घटेको घटना। ललितपुरमा चाहिँ के थियो अरे भने म उहाँकै क्यारेक्टरमा बसेर भन्न गइरहेँ। ललितपुरमा चाहिँ एउटा क्याफे, त्यो क्याफेमा चाहिँ उहाँ रेगुलर जाँदाखेरि चाहिँ घटेको घटना रहेछ। एकदमै सुन्न मजा आउने उहाँको फ्रेन्ड जुन एउटा सामान्य मान्छेसँग पनि एउटा उहाँको दोस्ती त्यस्तो राम्रो दोस्ती थियो र उहाँलाई नै त्यो ऊ मरेर गएपछि पनि उहाँलाई नै कसरी चाहिँ पछ्यायो त्यो दोस्तीले भनेर चाहिँ म सबै कुरा तपाईँहरूलाई यो भिडियोको फर्स्टदेखि लास्टसम्ममा भनिसक्नेछु। पक्कै पनि तपाईँहरूले सुरुबाट लास्टसम्म चाहिँ फुल सुन्नु नै पर्ने हुन्छ यो जान्नको लागि भन्दै म क्यारेक्टरमा बस्न चाहेँ। के भएको थियो भने जस्तै म चाहिँ पेसाले भनौँ अलिकति राम्रै काम गर्थेँ भनौँ, अब त्यस्तो राम्रै भन्नाले त्यस्तो राम्रो नि होइन, जे होस् राम्रै इन्कम हुन्थ्यो काठमाडौँमा। मैले काम चाहिँ उहाँ खुलाउन चाहिनँ भनेर लेख्नु भएको छ, उहाँले के काम गर्नुहुन्थ्यो भनेर। अनि उहाँ चाहिँ रेगुलर एउटा रेस्टुरेन्टमा चाहिँ जानुहुन्थ्यो। रेस्टुरेन्टमा गएपछि चाहिँ त्यहाँनिरको एउटा जुन नर्मल काम गर्ने हाम्रो वेटर भाइ हुन्छ नि, जुन वेटर भाइले चाहिँ उहाँलाई जे होस् अरू मान्छे अरू कस्टमरहरूभन्दा अलि छुट्टै किसिमको बिहेभ गर्ने, छुट्टै किसिमले चाहिँ उहाँलाई ट्रिट गर्ने होइन, जे होस् वास्ता गर्ने, दाइ के के चाहिन्छ कस्तो चाहिन्छ भन्ने भएपछि दिनदिनै उहाँ त्यो रेस्टुरेन्टमा चाहिँ रेगुलर जान थालेपछि चाहिँ त्यो जुन एउटा आत्मीय प्रेम जस्तै भनौँ न, केटा मान्छे केटा मान्छे भए पनि एउटा कस्तो भने एकदमै आफ्नै भाइ जस्तो लाग्न थाल्यो अरे उहाँलाई। लाग्न थालिसकेपछि म उहाँकै क्यारेक्टरमा बस्न चाहेँ, लाग्न थाल्यो। त्यसपछि म रेगुलर जान्थेँ। भाइले चाहिँ जे होस् म जान साथै चाहिँ त्यो पानी सानी ल्याएर टक्क दिने होइन, दाइ के चाहिन्छ कस्तो चाहिन्छ अलिकति फुर्ती फार्ती देखाउँथ्यो क्या मसँग हुँदा। अनि त्यहाँबाट मैले नि भन्थेँ ठिक छ भाइ भन्थेँ। अब आउँदाखेरि 200-400 रुपियाँ टिप्स पनि दिन्थेँ, कोही बेला अब धेरै हुँदा धेरै दिन्थेँ, कोही बेला दिन्न थिएँ पनि होइन। मलाई किन किन ऊ आफ्नै भाइ जस्तो लाग्थ्यो, एकदमै राम्रो ट्रिट गर्ने। अनि म जहिले त्यो रेस्टुरेन्टमा जाँदा पनि भनौँ उसलाई नै सोध्थेँ क्या पहिला नै, अब भाइ कहाँ गयो भनेर भन्थेँ। अनि त्यहाँबाट यतै छ भनेर भन्थ्यो। अनि म रेगुलर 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 भएँ। त्यसपछि मेरो एक्कासी म दुबई जाने काम पऱ्यो क्या, मेरो अब त्यस्तै प्लेनतिरको काम हुन्थ्यो। अनि दुबई जाने काम परेपछि म दुबई गएर ठ्याक्क एक महिनामा फर्किँदाखेरि चाहिँ म फेरि त्यही रेस्टुरेन्टमा अब लत लागेको, मलाई अन्त कहीँ बस्न मन नलाग्ने। अनि म त्यहाँ गएर हुक्का पनि रेगुलर खान्थेँ क्या, हुक्का सुक्का नि खान्थेँ। अनि त्यो भाइ पनि मसँग आएर यसो छासो सुसो हुक्काहरू तान्ने है। अनि जे होस् मलाई एकदमै राम्रो। अनि मलाई अरू रेस्टुरेन्ट जान मन नलाग्ने भएपछि त्यही रेस्टुरेन्टमा गएँ म। ललितपुरमा छ त्यो रेस्टुरेन्ट होइन, रेस्टुरेन्टको नाम भन्न चाहिनँ। भइसकेपछि रेगुलर हाम्रो त्यस्तो हुन्थ्यो। अनि म दुबईबाट एक महिनापछि फर्किँदाखेरि टक्क त्यही रेस्टुरेन्टमा भने, अनि जाँदाखेरि सबैजना चेन्ज छ हो, मान्छे नयाँ नयाँ वेटर आयो मलाई अर्डर लिन। किनभने म गएको देख्न साथै त्यो भाइ दौडेर आउँथ्यो जहिले पनि। मैले सोचेँ त्यो भाइलाई सन्चो छैन कि क्या हो भनेर सोचेँ। अनि पहिल्यै सोधिनँ, म त्यहाँको साहु र त्यो साहुको भाइलाई पनि राम्रैसँग चिन्थेँ होइन। अनि चिन्ने भइसकेपछि उसको नाम चाहिँ, त्यो भाइको नाम चाहिँ जुन निरोज थियो क्या। अनि त्यहाँबाट चिन्थेँ, चिनिसकेपछि त्यो भाइले अर्डर लिएर गयो, अर्को नयाँ भाइले अर्डर लिएर गयो मेरो। अनि गइसकेपछि एकछिनपछि त्यहाँनिरको साहु भनौँ न बाहिरतिरबाट आउँदै हुनुहुँदो रहेछ। अनि त्यहाँबाट मैले सर आज के निरोज भाइलाई त देखिनँ त, कता गयो भने, ओहो सर तपाईँलाई थाहा छैन र भनेर भन्नुभयो। अनि के सर भनेर भने म होइन अचम्म लाग्यो मलाई उहाँले त्यसो भन्नुभयो। अनि निरोज भाइले त हाम्रो यही स्टाफ रुममै नै अब खोइ अब गर्लफ्रेन्डसँग त्यस्तै कुरा, उसको गर्लफ्रेन्ड चाहिँ जापान रहेछ होइन, जापान रहेछ, उसको गर्लफ्रेन्डसँग चाहिँ 4 वर्षको रिलेसन रहेछ होइन। अनि निरोज भाइले त सुसाइड गर्यो नि भनेर भन्यो क्या। अनि अब सुसाइड गर्यो भनेपछि मलाई अचम्म लाग्यो, लौ कसरी भन्यो। अनि उहाँले चाहिँ भन्न थाल्नुभयो उहाँको गर्लफ्रेन्ड यस्तो यस्तो भयो, अनि 4 वर्षको रिलेसन चाहिँ टुटेपछि चाहिँ उहाँले सुसाइड गर्नुभयो भनेर भन्नुभयो। अनि के भएको थियो अरे भने जस्तै अब जे होस् फोनमा जहिले पनि अब 2 वर्षसम्म ऊ जापान गएको 2 वर्षसम्म चाहिँ राम्रै कुरा हुने है, दिनमै 2-3 घन्टा कुरा हुने, कल हुने होइन। अब एकछिन त्यो निरोज भाइ कहीँ गयो, काममा बिजी भयो भने कहाँ गएको के भन्ने रोइदिने रे होइन, तिमीले मलाई वास्तै गर्दैन भन्ने त्यस्तो भन्न थाल्यो अरे क्या। अनि भइसकेपछि लगभग 3 वर्ष लाग्न लाग्न लागेपछि जहिले बिजी देखाउने रे। अब उसको जुन गर्लफ्रेन्डले चाहिँ जहिले बिजी छु म, बिजी छु भन्ने रे, कुरै गर्न नमान्ने रे त्यो भाइसँग होइन। अनि त्यो गर्दा गर्दै उनीहरूको ठ्याक्क ठुक्क भएछ भनौँ न, अब भनाभन भएछ। अब त्यस्तै हो, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि अलिअलि भनाभन त्यस्तो त भइहाल्छ। अनि त्यस्तो भनाभन भइसकेपछि चाहिँ अब त्यो भाइले भनौँ न अब के के भन्यो होला, भाइले पनि मुखसुख छाड्यो होला, अब उताबाट पनि छाड्यो होला अब त्यो कुरामा होइन। अनि त्यो कुरामा एकदमै भनाभन भनाभन भइसकेपछि त्यस्तो 1 वर्ष चल्यो अरे क्या उनीहरूको त्यस्तै अब झगडा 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 चल्यो। अनि चलिसकेपछि 4 वर्ष, लगभग 4 वर्ष लाग्दै गर्दा अब ऊ आउने आउने टाइम पनि भएको थियो अरे होइन। अब जुन जापानबाट फर्किने फर्किने टाइम, अब त फर्किहाल्छ भन्ने टाइममा अनि उसले एक्कासी मेरो यहाँ जापानमा चाहिँ अर्को केटा छ, के अरे तँ मलाई मन पर्दैन, तँ मेरो लेभलको पनि होइनस् भनेर त्यो केटीले भन्यो अरे कि जब कि उसले यहाँनिरबाट जब एउटा वेटर काम गरेर चाहिँ होइन कमाएको पैसाले कहिले साडी पठाइदियो भन्ने रे, कहिले कुर्ता पठाइदियो त्यहाँ नेपालबाट भन्ने रे, तर उसले चाहिँ 1 रुपियाँ पनि पैसा नहाल्ने रे है। जापानबाट उसले चाहिँ 1 रुपियाँ पनि पैसा त्यो खर्च नपठाउने रे, उसलाई चाहिँ लिन पनि मन लाग्दैन थियो अरे त्यो भाइले। अनि त्यहाँबाट जुन त्यहाँको साहुलाई नै भन्थ्यो अरे, दाइ मलाई यस्तो गर्लफ्रेन्डलाई यस्तो पठाउनु भन्छ, बरु 2-3 महिनाको तलब जम्मा पारेर त्यही 10-15 हजार त हुन्छ नर्मली वेटरहरूको सेलरी भने। अनि त्यो 2-3 महिनाको तलब जम्मा पारेर सामानहरू 1-2 वर्ष पठाइरहेको थियो अरे। त्यहाँ काम गरेर पनि थुप्रै भएको थियो त्यो भाइ, जोस पुरानो भनौँ न। अनि पठाइदिइरह त्यस्तो गरेर पछि त्यस्तो एक्कासी गर्लफ्रेन्डले त मेरो लेभलको होइनस्, अब मेरो म कसैलाई माया गर्छु यहीँनिर नै जापानमा म कसैलाई माया गर्छु, त मेरो मसँग अब नबोल, मलाई कल नगर, मलाई इरिटेट नबना, यस्तो गरिस् भने राम्रो हुँदैन एन्ड समथिङ त्यस्तो भनेर म्यासेज आयो अरे क्या उसलाई। आइसकेपछि उसले अब त्यो दाइलाई देखायो, दाइ मलाई यस्तो यस्तो भन्यो कि होइन, होइन छोडिदियो, केटी मान्छेले एकछिन हर्ट भयो होला, तैँले पनि केही भनिदिस् होला, अनि त्यही भएर चाहिँ यस्तो म्यासेज गरे त्यो नर्मल हो, 1-2 दिनमा ठिक हुन्छ भनेर चाहिँ उहाँ जुन होटेलको साहुले चाहिँ सम्झाइदिनु भयो अरे। अनि त्यहाँबाट त्यसको 2-3 दिन पछाडि चाहिँ केटीले अब ब्लकै हान्दैछ भनौँ न, के के भयो अब उनीहरूको भनाभन त्यो भित्री कुरा त उहाँलाई पनि थाहा भएन अरे। अनि ब्लक हानिदियो, ब्लक हानिदिएपछि कति कोसिस गरेर ब्लक खोलेन होइन। अब उहाँ ब्लक नखोलेपछि अनि त्यो भाइले चाहिँ अब 4 वर्षको रिलेसन अब पछि ब्लक खोल्थ्यो कि के गर्थ्यो थाहा छैन, अब त्यो खप्न नसकेर चाहिँ उसले चाहिँ अब त्यो सुसाइड एटेम्प गरेछ भनौँ न, सुसाइड गरेछ। गरिसकेपछि चाहिँ अनि मलाई त्यो कुराले अचम्म लाग्यो है। अनि म फेरि त्यो रेस्टुरेन्टमा जहिले लेट नाइटसम्म बस्ने है। अब त्यो भाइहरू भएपछि उनीहरू अब स्टाफभित्र बस्ने, अनि त्यहाँबाट ढोका लगाइदिन्थ्यो, बाहिरबाट पुलिस सुलिस नै नआउने। अब मलाई चाहिँ अब लेट नाइटसम्म म फेरि अरू साथीसँग नबस्ने, एक्लै बस्ने होइन, एक्लै एकदम कफी सफी खाएर एकदम चिल हुक्का तान्दै बस्ने जहिले। अनि मेरो कामहरू हुन्थ्यो अफिसहरूको, यसो ह्यान्डल गर्थेँ त्यहीँनिर बसेर। अनि मलाई त अब त्यो भाइको त्यो कुरा सुनेर म एक्कासी छाँगाबाट खसे जस्तो भयो क्या, त्यो भाइले सुसाइड गर्यो भनेपछि। किनभने मैले त एउटा भाइ जस्तै मानिसकेको थिएँ, म यो भाइलाई चाहिँ केही न केही गरिदिन्छु, त्यो अब भनौँ न मैले सकेको अब के रेस्टुरेन्टको जागिर छोड्यो भने नि यसले पढेको रहेछ र राम्रै गरेर रहेछ भने म केही ठाउँमा चाहिँ यसलाई राम्रै ठाउँमा पुऱ्याउँछु भन्ने एउटा मेरो त्यो लेभलको चाहिँ सोच बसिसकेको थियो क्या त्यो भाइसँग। अनि त्यसो सुनेपछि त एकदम गाह्रो भयो क्या मलाई। त्यो दिन त्यो हुक्काहरू आइसकेको थियो अर्डर होइन। अनि साहुले त्यसो भने म एकछिन बिजी हुन्छु सर, अहिले गफ गरौँला भनेर साहु पनि लाग्नुभयो। अनि मलाई त एक्कासी कस्तो गाह्रो भयो क्या मनमा, अब ढुक्क भयो भनौँ न। अब त्यो कुराले अब त्यस्तो सधैँ आएर गफ गरिरहने बोलिरहने मान्छे एक्कासी त्यस्तो खबर सुन्दा अब गाह्रो त भइहाल्छ अलिअलि होइन। अनि अब के गरौँ गरौँ भयो, अब गर्न सक्ने त केही पनि होइन मैले है। अनि भइसकेपछि म बसिरहने है, मलाई कहाँ कहाँबाट दाइ भने जस्तो लाग्यो क्या। त्यति बेर 10:30 जस्तो भइसकेको छ, अरू कस्टमर सबै गइसकेको छ, त्यो जुन अरू भाइ स्टाफहरू पनि तल खानासाना खान लागेको थियो होला, के लगाइरहेको थियो होला, यस्तो माथि फलामको भर्याङ थियो, त्यो फलामको भर्याङ चढेपछि माथिपट्टि उनीहरूको त्यो बस्ने ठाउँ, त्यहाँ बसिरहेको थिएँ, सिर्र हावा चलिरहेको थियो होइन, हावा चलिरहेको थियो, शीतल फिल भइरहेको थियो मलाई होइन। मलाई त्यो कुराले कस्तो भइरहेको थियो, मलाई त दाइ भनेर त्यही भाइको आवाजले बोलाएको जसरी त्यसरी बोलायो, मलाई अचम्म लाग्यो है। अनि म झसङ्ग भएँ, कहाँ कहाँबाट त्यो भाइको आवाज सुने जस्तो। अनि यसो हेरेँ है, छैन कोही पनि, मलाई त्यस्तो झझल्को आयो होला त्यो कुरा सुनेपछि, अघिसम्म केही भएको थिएन, अब त्यो कुरा सुनेपछि चाहिँ त्यस्तो झझल्को आयो होला भने जस्तो लाग्यो है। मैले विदेशमा हुँदा नि कस्तो नराम्रो नराम्रो सपनाहरू चाहिँ देखिरहेको थिएँ कि कोही मर्छ कि, कोही मरेको खबरहरू सुन्छ कि, के हुन्छ कि, त्यस्तो हुन्छ नि त। अब एउटा सपना देखेपछि अब किन किन म मेरो त्यो भाइसँग एउटा आत्मीय नाता जोडिसकेको थियो, त्यही भएर नि देखेको रहेछु क्यारे जस्तो लाग्यो क्या मलाई सपना चाहिँ। अनि एकदम गाह्रो भयो, त्यो भाइकै आवाज जस्तो लाग्यो मलाई। त्यो कफी ल्याएर पनि राख्दै थियो मलाई, कफी पनि आधी मात्रै खाथेँ, आधी खाथेँ नि त्यो कस्तो त्यो खानै मन नलागे। त्यही टेबलमा आएर बस्ने, दाइ भन्ने, गफ गर्ने, उसको भित्री कुराहरू पनि खोल्थ्यो क्या मसँग। तर मलाई त्यस्तो त्यो लभ परेको कुरा चाहिँ त्यसले कहिले पनि भनेन, हुन त अब त्यस्तो कुराहरू हुँदैन थियो मसँग होइन। अनि अचम्म लाग्यो। अनि मलाई लाग्यो केटी मान्छेहरू पनि कस्तो हुन्छ, कोही केटा मान्छे त्यस्तो हुन्छ, कोही केटी मान्छे त्यस्तो हुन्छ, यो खोइ यो संसारै कस्तो कस्तो है, अचम्म लाग्दो भने जस्तो सोच्दै थिएँ। अनि म त्यो ल्यापटप चलाइबसेँ क्या, त्यो काम थियो अफिसको, चलाइबसेँ। म एकहोरो भएछु क्या, एकहोरो भएछु। अनि त्यहाँबाट जस्ट हुक्काको भाँडो त्यहीँ छ, मलाई त्यो हुक्का तान्न मनै लागेन क्या, त्यो भाइले नै आएर तान्थ्यो। अनि त्यो भाइकै कस्तो त्यो कुरा सुनेर कस्तो कस्तो भइरहेको थियो। अनि अलिकति त्यो जुन त्यति बेर 11 बजेको छ होला है, म त्यो ल्यापटप काम गर्दा गर्दा। अनि केटाहरूले अब पुलिस आउँछ दाइ, म बत्तीहरू चाहिँ निभाइदिन्छु, हजुर बस्नु न ढुक्कले, अनि जाने बेला भन्नु म गेट खोलिदिन्छु भनेर भन्यो। अनि हस् भनेर भने मैले। अनि म बसिरहेको थिएँ, बत्तीहरू टकटक्क निमाएँ। निमाइसकेपछि त्यो हुक्काको भाँडो सरक्क अलिकति तानेको जस्तो भयो क्या, तानेको जस्तो भयो, आफसे आफ हुक्काको भाँडो सड्याए जस्तो मलाई फिल भयो, महसुस भयो। अनि ढुक्क जिरिङ्ग आङ फुल्यो क्या मलाई। 11 बजेको छ राति, केटाहरू सबै त्यो पुरै सुनसान भइसक्यो, रेस्टुरेन्ट है पुरै बन्द हुने, कसले तान्यो यो हुक्काको भाँडो भने जस्तो लाग्यो। अनि यताउता हेरेँ क्या मैले, अब त्यो अँध्यारोमा कोही अब केही छ कि भनेर यसो अब डर डर लाग्यो क्या, एक्लै छु, त्यत्रो हल छ, म एक्लै बसिरहेको छु होइन, मलाई त अलिक कस्तो डर डर भयो। अनि त्यसपछि त्यहाँ यताउता हेरेँ केही पनि छैन है, केही पनि नभएपछि मलाई अचम्म लाग्यो, ए बा हुक्का भाँडो कसले तान्यो भने जस्तो लाग्यो। अनि मैले हुक्का समाएँ, बुङ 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 3-4 सरको हुक्का तानेँ क्या, तानेँ। अब मेरो काम अझै सकिएको थिएन, म त अझै बस्नु छ त्यहाँ है। अनि बस्नु भएपछि को आयो के हो भने जस्तो मलाई त्यो भाइको यादले होला भने जस्तो लाग्यो, झझल्को नि आइरह। अनि त्यो भएपछि मलाई एक्कासी त्यो पिसाब लाग्यो क्या, त्यति बेर पिसाब लाग्यो। अब पिसाब फेर्न जानुपर्ने, फेरि पिसाब फेर्न तल झरेर पनि अलिक पल्लो छेउ गेटकै छेउमा पुग्नु पर्थ्यो होइन, गेटकै छेउमा पुग्नु पर्थ्यो। अब भइसकेपछि अनि अब मलाई डर डर लागेको छ क्या, अब केटाहरू सबै सुतिसकेको जस्तो, अब कोही मोबाइलतिर गेम खेल्ने, अब त्यही त हो केटाहरू, अब भर्खर भर्खरको केटाहरू वेटरहरू अब गेम सेम खेल्ने। अनि म भर्याङबाट झर्दै थिएँ, रुल रुल यस्तो त्यो जुन भनौँ टी सर्ट नलाइकन तलको प्यान्ट मात्र लगाएर रुल्ल हिँड्यो क्या त्यो मान्छे। त्यो रेस्टुरेन्टमा झम्म त्यो फुलहरूको त्यो गार्डन बनाएको जस्तो धुपीको बुट्टाहरूले झप्प छोपेको थियो क्या रेस्टुरेन्टलाई। अनि रुल्ल अगाडि अगाडि हिँड्यो, म तरङ्ग तर्सेँ क्या, एकदम ढुक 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 भयो। अनि ठ्याक्क जाँदाखेरि त्यो टोइलेटको छेउमा एउटा बत्ती, त्यो रेस्टुरेन्टमा बत्ती रहेछ। अनि त्यो बत्तीमा ट्याक्क देख्दा त्यो अहिले मलाई अर्डर लिन आउने भाइ रहेछ क्या। सातो गयो भने मेरो त्यो अब उनीहरू पनि टोइलेट के अरे बाथरुम हिँडेको रहेछ होइन। बाथरुम हिँडिसकेपछि अनि त्यहाँबाट त्यहाँनिर पो त्यो भाइ रहेछ। अनि मलाई ए त्यो भाइ पो रहेछ भने जस्तो मलाई त्यति बेरै जिउ फुल्यो, डर लागिसकेको थियो मलाई। कस्तो भने त्यहाँ केही न केही चाहिँ आइसक्यो भने जस्तो मेरो शरीरले फेरि पहिल्यैदेखि अब म गाउँघरमा जन्मेदेखि केही नेगेटिभ शक्ति छ र कोही नेगेटिभ थिङ्किङले मसँग कोही बोल्दैछ भने म त्यो ठ्याक्कै थाहा पाउँथेँ क्या। खोइ किन किन कसरी ममा त्यस्तो तान्त्रिक विद्या पनि होइन, केही पनि होइन, तर त्यस्तो फिल हुन्थ्यो। तर मलाई त्यो दिन पनि त्यो रेस्टुरेन्टमा केही न केही छ, यहाँ केही घुमिरहेछ, कोही ऊ भइरहेछ भन्ने जस्तो चाहिँ फिल भइरहेको थियो होइन। एकदमै डर डुक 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 भइरहेको थियो। अनि भइसकेपछि अनि म त्यो भइरहेछ, अनि सर्र जुन बाथरुम गएँ, बाथरुम गएर अनि ढोका भनौँ ढोका ढप्काएँ अनि पिसाब फेरेँ। पिसाब फेरेर निस्किँदाखेरि भनौँ पिसाब फेरेर ढोकाबाट निस्केँ म, अनि त्यो हात धुन पऱ्यो भनेर त्यो जुन बेसनमा हात धुन लागेँ। हात धुन लाग्दाखेरि त्यो जुन बाथरुमको ढोका ज्राम्म कसैले तान्यो, किनकि त्यो भाइ मभन्दा अगाडि निस्केर गइसकेको छ हो। म जुन पिसाब फेर्दा फेर्दै त्यो भाइ पनि पिसाब फेरेर गइसकेको छ। अनि त्यो बाथरुमको ढोका चाहिँ झ्याप्प तान्यो क्या। तानिसकेपछि म तरङ्ग भएँ त्यो ढोकाको आवाजले क्या। त्यहाँ फेरि त्यो टिनको ढोका होइन, त्यो आवाज आउँदाखेरि म एकदम तरङ्ग झसङ्ग भएँ। अनि भइसकेपछि यसो हेरेँ कोही पनि छैन। अनि नभएपछि ए भने जस्तो लाग्यो, तर मलाई एकदम डर लागिरहेको छ। डराइ डराइ नै हात धोएँ। हात धुँदा धुँदै धुँदा धुँदै मलाई फुत्त यसरी आएर यो पछाडिबाट त्यो सिसा छ, यस्तो सिसा छ ऐना होइन, अनि पछाडि कुममा हात राख्यो कसैले होइन, च्याप हात राखेर फुत्त घचारेको जस्तो मलाई सिसापट्टि क्या ऐनापट्टि फुत्त घचारे जस्तो गर्यो। म झन्डै त्यो सिसामा मेरो निधार ठोक्यो क्या, त्यसरी झप्प घचार्दाखेरि ढङ्ग झप्प भएँ म, द्रङ्ग भएँ म च्याक्क ऐनामा कहाँबाट कहाँबाट त्यो जुन आँखा गइहाल्यो अब सिसै अगाडि त ऐनामा जाँदा फ्लिक्क मेरो पछाडिबाट कोही मान्छे सरक्क क्रस गरेको जस्तो लाग्यो मलाई। भनेपछि को ए को जिस्काइरहेछ क्या हो भन्ने जस्तो लाग्यो मलाई। म फरक्कै फर्केँ, त्यो सिसामा मलाई त्यस्तो झझल्को लाग्यो क्या, हात झ्याप्पै राखेको छ यहाँ, यहाँ गुम्मा झ्याप्पै समात्यो भने मलाई थाहा छ, राम्रै थाहा छ, म हात धुँदै थिएँ, मलाई झ्याप्पै घचारे पनि थाहा छ। अनि फरक्क फर्केर यता हेरेँ है, केही छैन। ओहो भनेपछि त अब यो केही छैन, यो केले चाहिँ मलाई यसरी घचारिरहेछ, अब को यस्तो भने जस्तो लाग्यो मनमा, ढुक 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 भयो क्या। अब डर अलिक बेसी डर लाग्यो है, डर त एक प्रकारको लागिसकेको थियो मलाई, किनभने अब त्यहाँ कोही न कोही छ, केही न केही त छ यहाँ भने जस्तो त भइसकेको थियो मलाई अलरेडी नै होइन। अब झन् अलिकति बेसी डर लाग्यो होइन, डर लाग्यो, थर्र काम छुट्याएको छ क्या, ल खुट्टा नि कहाँ है भन्नु पर्दाखेरि। अनि त्यहाँबाट अब कोही पनि छैन, अब जान्छु, अब एकछिन बस्छु निस्किन्छु भनेर सर निस्केँ क्या। जुन त्यहाँनिरबाट हात धोएर सर सर माथि गएँ। गइसकेपछि त्यहाँनिर होइन कस्तो भर्खर क्या, भर्खर कसैले मैले हुक्का त अब ताने 7-8 पफ तानेर चाहिँ म गएको हो, जुन बाथरुम गएको। म आउँदाखेरि बङ बङ त्यो हुक्का भर्खरै तानेर कसैले धुवाँ उडाएर राखेको जस्तो माहौल छ क्या त्यहाँ, जुन मेरो टेबलमा कसैले आएर त्यहाँ हुक्का तान्यो, पक्कै तान्यो क्या, त्यो 100% हो। किनभने म त्यहाँनिर त्यसले घचार्दा ओर्दा निकै बेर लागेको छ मलाई बाथरुमबाट त्यहाँनिर टेबलसम्म आइपुग्नलाई। त्यहाँनिर पुरा कुहिरीमण्डल छ धुवाँ हुक्काको है। अचम्म लाग्यो मलाई, यस्तो त हुन नपर्ने, कसरी भयो भने जस्तो लाग्यो है। अब धुवाँ यस्तरी अब मैले ताने धुवाँ त अहिलेसम्म त्यहाँ त अब सिरसिर सिरसिर हावा पनि लागिरहेछ, त्यो हावाले पनि त हटाइसक्छ। भर्खर कसैले हुक्का तानिरहेछ भनेपछि अब त्यो भाइ चाहिँ बाथरुमबाट आएर तान्यो क्या हो त्यो अर्को भाइ चाहिँ भने जस्तो लाग्यो। तर त्यो भाइले अब थाहा छैन, त्यो चाहिँ भगवान् जानोस् है, त्यो चाहिँ मलाई के हो थाहा छैन। अनि म डर लाग्यो क्या मलाई, जब त्यो टेबलमा बस्न अब डर डर लाग्यो, किन किन एकदम डर डर भयो क्या। अब भइहाल्छ अभियसली होइन। हो मलाई यो भाइ बित्यो भनेपछि चाहिँ मलाई यस्तो भयो कि क्या हो यो रेस्टुरेन्टमा भने जस्तो फिल भयो मलाई। अन्त म बसेँ, डराइ डराइ बसेँ, यताउता हेर्दै बसेँ क्या, डर लागिरहेछ, कोही पनि छैन है, स्टाफहरू पनि सबै सुतिसके जस्तो लागिरहेको मलाई। त्यही भाइ एउटा चाहिँ बिम्झै रहेछ। अनि अब सधैँ त्यत्रो बेर बस्दाखेरि त्यो रेस्टुरेन्टमा मैले केही पनि थाहा पाएको थिइनँ, डर लागेको थिएन। अनि त्यसपछि एक्कासी माथि चाहिँ अब त्यो जुन रेस्टुरेन्टको भन्दा माथि चाहिँ जस्ता त्यहाँनिर यसरी गन्द्रङ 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 गरेर दुई फेरो, एकचोटि यता गयो एकचोटि यता आयो क्या, केही चिज केही जनावर केही हिँडेको जसरी गरङ गरङ गऱ्यो, मेरो सातो है भनेर म चिच्याइछु। म चिच्याएर झरक्कै उठेँ है, उठेँ, त्यो के हिँड्यो भन्ने थाहा छैन। अनि नभइसकेपछि तर्सेँ क्या, म तर्सेँ, अब के हिँड्यो हिँड्यो भने। अनि एकछिनपछि पो भ्वाक्क त्यहाँ फराल्यो क्या लास्टमा, त्यो चाहिँ बिरालो रहेछ क्या। त्यो भनौँ न अब एउटा चिन्ता मलाई लागिरहेको थियो, म एउटा डर भूत प्रेत नै सोचिरहेको थिएँ नि त, मलाई अब केले उ गर्न लाग्यो भन्ने जस्तो त्यस्तो सोचिरहेको थिएँ। अब त्यो गरङ रङ रङ हिँड्दाखेरि त अब के हिँड्यो हिँड्यो भने जस्तो भयो। लास्टमा त्यो चाहिँ बिरालो रहेछ होइन। त्यो भएर मनको चिन्ताले पनि खान्छ मान्छेलाई भने त्यो पनि मलाई एउटा कुरा चाहिँ विश्वास लाग्छ होइन। अनि त्यो भयो, म अब डर डर लागिसक्यो, अब मलाई त्यहाँनिर बस्न उचित लागेन क्या, उचित लागेन। नलागिसकेपछि म त्यो चिच्याएको त्यो कराएको सुनेर अनि तलबाट भाइहरू आएछ क्या, तलबाट जुन अब भाइहरू आएछ, अनि के भयो दाइ भनेर भने, खोइ यहाँ के हिँड्यो हिँड्यो भने बिरालो रहेछ भाइ, बिरालो गयो भने ए भने उनीहरू पनि हाँस्यो। अनि त्यो भाइहरू पनि बस एकछिन हुक्का तान न, यो हुक्का सकाउनु पऱ्यो, मलाई त आज किन किन हुक्का खानै मन लागेन, अब निरोज पनि यस्तो भएछ, निरोजको घटना नि भने अँ दाइ हामीलाई पनि दुःख लाग्छ भनेर भन्यो। अनि त्यहाँबाट त्यो भाइहरू बस्यो, तिनजना भाइहरू होइन, तिनजना भाइहरू बस्यो। अनि तिमीहरू के यही स्टाफ रुममै झुन्डेर मरेको हो भाइ चाहिँ भनेर भने मैले, अँ दाइ यहीँ झुन्डेर मरेको रहेछ भन्यो। उनीहरूका चाहिँ त्यो विदेश जस्तो स्टेप स्टेप बाइकको खाट थियो, त्यो खाटको माथिल्लो स्टेपमा चाहिँ जुन भनौँ न एउटा बेल्ट भन्यो समथिङ के भन्यो, त्यसले नै पासो लगाएर मरेछ अरे क्या। अनि भइसकेपछि यस्तो भएछ दाइ भनेर भन्यो।
अनि ए अब तिमीहरूलाई डर लाग्दैन नि त्यहीँ सुत्दा भने, अब सुत्नु परेको अब बानी भइसक्यो दाइ हामीलाई भने तर्साउँछ कि। अब मलाई के लाग्यो भने मलाई त अब त्यहाँ डर लागिरहेको छ, मलाई तर्साएको फिल लागिसक्यो त्यो रेस्टुरेन्टमा है, त्यसको आत्मा चाहिँ त्यहीँतिर छ जस्तो अब धेरै पनि भएर हिँड्छ। अनि अब एक महिनै म हराउँदा एक महिना अगाडि थियो, एक महिना हराउँदा त्यही 15-20 दिन भएर रहेछ पऱ्यो होइन। अनि के अरे तिमीहरूलाई डर लाग्छ कि लाग्दैन भनेर मैले उनीहरूलाई क्वेसन गरेँ, किनभने मलाई त डर लागिसक्यो त्यहाँ त्यो रेस्टुरेन्टमा केही न केही छ या केही नेगेटिभ शक्तिहरू चाहिँ छ भन्ने जस्तो लाग्यो मलाई होइन। अनि मलाई त यहाँ डर डर लाग्यो त्यो कुरा सुनेर नै, जिरिङ जिरिङ भइरहेछ भाइहरू जिउ, तिमीहरूलाई चाहिँ केही हुँदैन त्यहाँ रुमतिर आएर तर्साउँदैन भनेर मैले त्यो भाइहरूलाई क्वेसन गरेँ होइन। अनि भाइहरूले त्यस्तो भन्दा नि अब अलि दिन अगाडि चाहिँ अलिकति डेन्जरै तर्साउने आवाजहरू दिने त्यस्तो चाहिँ गर्थ्यो दाइ। अहिले चाहिँ हामी अब थकै नै लागेको हुन्छ, 11-12 बजीसम्म काम गर्नुपर्छ होइन। अब त्यो खटिँदा बिहान पनि चाँडै उठ्नुपर्छ, त्यो थकैले होला हामी भुसुक्क निदाउँछौँ। अनि त्यो भएर पनि नथाहा भए होला दाइ। अब तर्साउनु चाहिँ योभन्दा अलि अगाडि त अब त्यो भर्खर भर्खर मर्दा त हामी सुत्नै सकेन नि दाइ कति रात, तर दचकहरू दिन्थ्यो, तर्साउँथ्यो, कोही हिँडे जस्तो गर्थ्यो त्यस्तो भन्यो। अनि के के गर्थ्यो त मैले सोधेँ क्या, के के गर्थ्यो उनीहरूले भन्दाखेरि त्यो भाइहरू सुत्थ्यो अरे होइन। अनि उनीहरू सुतिरहेको भयो होइन, सुतिरहिसकेपछि तपाईँको राति त्यस्तै 12 बजीतिर उनीहरू त निदा हुँदैन, मोबाइल चलाइरहेको हुन्छ नि त, अब मोबाइल सोबाइल चलाएर गेम खेलिरहेको हुने रे होइन, गेम खेलिरहेको हुने रे, त्यो बेड आएर लक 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 यस्तो हल्लाइदिने रे क्या। अनि माथिकोले सोच्ने तलको त्यो भाइ चल्यो जस्तो सोच्ने, अनि तलकोले सोच्यो माथिकोले चल्यो जस्तो सोच्ने, त्यस्तो सोच्दा सोच्दै होइन रेगुलर आउँछ बेड हल्लाउँछ अरे होइन, हल्लाउने। अनि त्यो ढोका चाहिँ उनीहरू कहिले पनि लाएर सुत्दैन थियो, अब गर्मी पनि हुने अनि त्यो भनेर त्यो ढोका खुल्लै गरेर सुत्ने रे होइन। अनि त्यो ढोका झ्याप्प तानिदिने रे, आफै लाग्ने रे क्या, ढोका लाउने रे। अनि फेरि एकछिनपछि ढोका ड्राङ्ग घचारिदिने रे है। अनि त्यो बेड हल्लाउने हल्लाउने, अनि एक दिन चाहिँ आएर कसले हल्लायो भनेको, ओइ नहल्ला न बेड भनेर तलको भाइले उसलाई भनेर त्यो साथीलाई। अनि भनिसकेपछि अनि त्यहाँ कहाँ हल्लाउनु, म त मोबाइल हेरिरहेको छु भन्दाखेरि अनि त्यो भएर चाहिँ ओहो यो आयो क्यारे भने जस्तो। अनि झन् त्यो भाइको त सिरानीमै पर्ने रे त्यो उसले डोरी लगाएर झुन्डेको ठाउँ। अनि एकदम डर डर लाग्थ्यो दाइ। अहिले चाहिँ अब त्यो अब थकै लाज हुन्छ, सुत्नै पऱ्यो, अब अन्त गएर सुत्ने ठाउँ पनि छैन, त्यही भएर अब बानी पऱ्यो दाइ, त्यही भएर नि अहिले चाहिँ ठिकै हुन्छ भनेर त्यो भाइले भन्यो। अनि त्यहाँबाट त्यो अर्को भाइले चाहिँ, त्यो भाइ चाहिँ अलि नयाँ रहेछ, अनि अर्को भाइले चाहिँ त्यो मरेको 2-3 दिन पछाडि नै होइन त्यहाँनिर जस्तै भनौँ कालो छाया जस्तो कोही मान्छे चाहिँ त्यो जुन बाहिर सम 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 हिँडे जस्तो, टोइलेट जाँदा हिँडे जस्तो tap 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 चप्पल लगाएर कोही हिँडे जस्तो गर्ने रे। अनि किचनतिर खान्द्राङ खुन्द्रुङ गर्ने रे 12:30 बजीतिर क्या। अनि त्यो भाइले नि जहिले नि 12:30 बजीतिर मात्रै खाना खान्थ्यो अरे क्या। ऊ त्यो अब गर्लफ्रेन्डसँग कुरा गर्ने ऊ गर्ने, अनि त्यो कुराहरू सकाएर आएर 12:30 बजी ऊ एक्लै आएर टाङ टाङ टुङ टुङ गरेर भात खाने जहिले। अहिले पनि त्यो 12:30 बजे पछाडि उसले चाहिँ सुनिरहने, त्यो चाहिँ कुक भाइ है, ऊ चाहिँ अलिक पुरानै, त्यो भाइभन्दा नि पुरानो, त्यो जुन मर्ने भाइभन्दा नि पुरानो रे। अनि उसले चाहिँ अहिले पनि आएर टाङ टाङ टुङ टुङ किचनमा चाहिँ भाँडाहरू चलाउँछ दाइ, यस्तो यस्तो गर्छ। अब हामीले साहुलाई पनि भनेको हो, अब उहाँले अब केही गर्नुपर्छ रेस्टुरेन्टतिर ल्याएर केही पूजासुजा लाउने अथवा केही चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको छ। अनि यहाँनिर केही न केही चाहिँ छ जस्तो लाग्छ दाइ मलाई नि अहिले है, साराकसिरिक कोही हिँडे जस्तो आवाजहरू आउने दुङ दुङ, अनि त्यो जुन फल्याङको भऱ्याङ त्यो माथि उक्लिँदा त द्रुङ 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 थर्किन्छ नि, त्यस्तै तालले द्रुङ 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 थर्किन्छ होइन। अनि खाल्टाङ खुल्टुङ त्यहाँनिर त्यो भाँडाहरू टिप्या जस्तो गर्छ अरे, अनि फेरि द्रुङ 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 झर्छ अरे क्या राति, त्यस्तो हुने रे। अनि उनीहरू पनि जिउ जुरुङ्ग 8-10 दिन त दाइ हामी सुतेनौँ, के ढाँट्नु तपाईँलाई, सुतेनौँ, बाहिरतिर हो हल्ला गर्ने बस्ने त्यस्तो गऱ्यौँ, डर एकदम लाग्थ्यो। अहिले त अब बानी पनि भयो, अनि अहिले चाहिँ सुत्छौँ हामी, अब निन्द्रा लाग्छ, काम गरेर थकै लाग्छ भनेर त्यसो भन्यो। त्यो भनेपछि झन् मलाई तिनीहरूले भन्दैछ एकदम डर लाग्दैछ क्या, जिउहरू एकदम फुल्दैछ, जिरिङ्ग हुँदैछ। अनि मैले पनि भने यस्तो भयो, मलाई भर्खर टोइलेट जाँदा कसैले घचाड्यो हेर भाइहरू, यहाँ केही न केही चाहिँ छ जस्तो लाग्यो मेरो मनले पनि। म झाँक्री तान्त्रिकहरू त होइन, मैले तिमीहरूलाई त्यस्तो भन्न खोजेन नि, यहाँ भूत छ भन्न खोजेन होइन, त्यस्तो भयो। मलाई साहुले, तपाईँहरूको दाइ साहु दाइले पनि सुनाउँदाखेरि बडो नै कस्तो जिरिङ्ग भयो। अनि म अहिले आउँदाखेरि तिमी त्यो अर्को भाइ पनि त्यहीँ थियो क्या, तिमी आएर हुक्का ताने हो, अहिले म जाँदा तिमी टोइलेट गएको थियौ, के अरे उसमा बाथरुम गएको थियौ, तिमी आएर हुक्का ताने हो भन्दा होइन दाइ म त आज होइन, म त हुक्कै खाँदिनँ भने। त्यो भाइले तानिरहेको थिएन, म अहिले गेम खेलिरहेको थिएँ, दुई भाइले चाहिँ हुक्का तान्यो।
अनि यहाँनिर पुरै धुवै धुवा थियो, कसैले हुक्का ताने जस्तो लाग्यो मलाई भन्यो। अनि मैले भनेँ क्या पक्कै त्यही भाइ हुनुपर्छ जुन मरेर गयो, उसको आत्माले तान्यो कि जस्तो लाग्यो मलाई, किनभने उसलाई पनि एकदम हुक्का मनपर्ने होइन, हुक्का चाहिँ एकदमै खान्थ्यो क्या उसले, मसँगै बसेर जे होस् आधी आधी खा जस्तै खान्थ्यौँ होइन। अनि ऊ वेटरै भए पनि मलाई त्यस्तो लाग्दैन थियो क्या, ऊ अब मेरो आफ्नै भाइ जस्तो लाग्थ्यो। अनि त्यसरी खान्थ्यो। अनि कसैले चाहिँ यसरी ताने जस्तो लागिरहेको थियो मलाई अघि, पुरै धुवै धुवा थियो म आउँदा पनि भनेर भने। अनि हो र दाइ भन्यो, उनीहरू पनि झसङ्ग भयो जस्तो भयो क्या। त्यहाँ हामी सबैजना जिरिङ्ग जिउ फुलिसक्यो, एकअर्काले एकअर्काले हेर्दै यस्तो रेस्टुरेन्टतिर हेर्दा पनि कस्तो अब रातिको माहौल अलिकति एकदमै डरलाग्दो माहौल नै छ नि त, डरलाग्दो माहौल छ होइन। अब गर्ने के है अब। अनि अब मैले भने अब म निस्किन्छु भाइहरू, अब अलिकति जोगिएर बस, किनभने अब हिजोसम्म हाम्रो साथी थियो, हाम्रो भाइ थियो, अब त ऊ एउटा मरेर गइसक्यो, एउटा आत्मा प्रेत आत्मा, अब त्यस्तो फेरि झुन्डेर लडेर मरेको मान्छेहरू यस्तो यस्तो हुन्छ अरे, आत्मा प्रेत आत्माहरू हुन्छ अरे भने सुनेको भनेर मैले त्यो भाइहरूलाई पनि भनेँ। अनि दाइ त्यो भाइहरूले नि अँ हो दाइ भनेर भन्यो, ल म पनि लाग्छु तिमीहरू पनि लाग भनेर भनेँ क्या मैले, तिमीहरू पनि सुत अब काम गरे होला थकाइ लाग्यो होला भने मैले दुई चार हुक्का तानेँ, अनि ल्यापटप स्यापटप बन्द गरेँ। अनि म निस्केँ, त्यो भाइहरू रुमपट्टि गयो, एउटा भाइ मलाई गेट खोलिदिन आयो होइन, गेट खोलिदिन आयो। आइसकेपछि अनि त्यो सरा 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 आयो, अनि त्यहाँबाट आइसकेपछि मलाई गेटतिर पनि कस्तो डर डर लाग्यो क्या, त्यहाँनिर अर्कै फिल भयो, कहिले त्यस्तो नलाग्ने रेस्टुरेन्ट है, अर्कै फिल भयो होइन। भइसकेपछि अनि ल त भने, अनि भाइले गेट खोलिदियो क्या, गेट खोलिदियो, ल भाइहरू बस है भने। अनि मेरो स्कुटर चाहिँ गेट बाहिरै थियो, सरर स्कुटर स्टार्ट गरेर सरर घरमा आएँ होइन। घरमा आइसकेपछि अनि अब ढोकाहरू त घरमा जहिले खुल्लै हुने, त्यस्तो गेट सेट लाउनु हुनुहुन्थ्यो म नआएसम्म। अनि त्यसपछि म घरमा आएँ, घरमा आइसकेपछि अनि त्यहाँबाट घरभित्र बसेँ है। अनि मलाई त्यो कुराले एकदम चिन्ता भइरहेको छ। अनि म बाथरुम गएँ क्या, बाथरुम गएँ, म सल्लाह नुहाउँछु, एकचोटि नुहाउँछु, त्यसपछि फ्रेस भएर सुत्छु भने त्यति बेर त्यस्तै 12 साढे 12 भएको छ होला होइन, भएको छ होला। म बाथरुमभित्र सरर नुहाउँदै थिएँ होइन, नुहाउँदै थिएँ, जुन म नुहाउँदा नुहाउँदै मैले त्यो सिसामा कहाँबाट कहाँबाट बाथरुमभित्र मेरो घरमा नै ऐना नि त, हेर्दाखेरि झलक्क म सँगसँगै कोही छ, अरू पनि मान्छे छ म सँगसँगै भने जस्तो फिल गर्यो क्या, गरायो क्या मलाई। ए बाबा को हो भने जस्तो होइन, तरङ्ग भएँ म, एक किसिमले डराएँ भनौँ न, अब को छ भने जस्तो। अनि म हतार हतार नुहाएँ, कोही छ जस्तै फिल भयो होइन। अनि म सरक्क जुन रुमभित्र आएँ होइन, नुहाएर रुमभित्र आइसकेपछि अन्त कस्तो एक प्रकारको डर डर लाग्यो क्या मलाई, छुट्टै किसिमको डर लाग्यो क्या। अनि म ढल्किन्छु भनेर त्यो ऊ भयो, फ्रेस फ्रेस भयो, अनि त्यहाँबाट अर्को ड्रेस लगाएँ, त्यसपछि यसो ढल्केँ, अब मोबाइल चलाउनु पऱ्यो एकैछिन भने जस्तो, मलाई निन्द्रै लागेको थिएन। त्यो भाइ यार बिचरा त्यस्तो कसरी मऱ्यो होला भने जस्तो त्यही भाइकै कुरा खेलिरहेको थियो होइन, खेलि नै रहेको थियो। एक्कासी मेरो रुमको ढोका भनौँ न, मेरो रुमको ढोका अब जस्तै भनौँ अब त्यति माथि, म त माथिल्लो फ्ल्याटमा बस्ने होइन, अनि अब कसले ढकढक गर्छ होइन, किनभने मेरो मम्मी बाबाहरूसँग सुतिसकेको थियो। त्यसपछि बाहिरबाट ढोका कसैले ढ्याक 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 पार्यो क्या, ढोका ढ्याक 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 पार्यो। पारिसकेपछि म जिरिङ्ग भएँ म, किनभने त्यो भाइ नै सोचेर बसिरहेको थिएँ, ओहो आयो कि क्या हो भने जस्तो भयो क्या मलाई। अनि अब मम्मी चाहिँ आयो कि क्या हो, अब मम्मीले अब कति दिनपछि आयो, राम्रोसँग गफ पनि गरेको थिएन होइन। अनि त्यसपछि मम्मी आयो क्या भनेर म जरक्क उठेँ होइन। उठिसकेपछि चाहिँ अनि भनौँ न अब के अरे उठेँ, उठिसकेपछि अनि त्यहाँबाट ढोका खोल्नु पऱ्यो भनेर जाँदाखेरि म ढोका छेउमा पुग्न पुग्न लाग्दाखेरि फेरि ढ्याक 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 ढक गऱ्यो क्या ढोकालाई। अनि त्यहाँदेखि पक्कै मम्मी नै हो भनेर मैले सरक्क ढोका खोल्दाखेरि ढोका बाहिर कोही पनि छैन, अचम्म लाग्यो है, कोही छैन। अनि यताउता हेरेँ कोही छैन। अब मम्मीले चाहिँ म उठेन भनेर सायद जानुभयो भनेर मैले ढोका ढ्याप्पै थुनेँ क्या, मलाई डर लागिसक्यो एकदमै होइन, डर लागिसक्यो। अनि हतार हतार मम्मीलाई फोन गरेँ, अनि मम्मी तपाईँले ढोका ढकढक गरे हो भने, होइन मैले गरेको छैन भने। बाबाले भने, बाबा त गाउँ जानुभएको छ, त्यहाँ मन्दिरको के मिटिङ छ अरे भनेर गाउँ जानुभएको छ भनेर भन्यो। ए भनेर भने। अनि त्यहाँबाट त्यसपछि मलाई मम्मी आएको छैन भनेपछि को आयो यति बेर ढोका ढकढकाउन, कि मलाई यो अघिकै रेस्टुरेन्टको झझल्को आइरहेछ भने जस्तो मनमा फिल भइरहेछ है। अनि होइन होला अघि रेस्टुरेन्टको त के झझल्को आउँथ्यो भने जस्तो अब मन त अब एकदम आत्तिरहेछ, ढकढक ढकढक ढक फिल त भइरहेछ होइन, भए पनि त अब गाह्रो हुन्छ नि त एकदम। अनि के गर्ने गर्ने अब को आयो है, को हो यो भने जस्तो लागिरहेछ।
अनि एकदम टेन्सन भयो क्या मलाई, अब अभियसली टेन्सन त भइहाल्छ। अनि फेरि गएर सुतेँ है, सुतेँ। सुतिसकेपछि ठ्याक्क म टाउको सिरानीमा यस्तै ढल्केर राखेको थिएँ, म झपक्क निदाउन निदाउन लागिसकेको छु। ठ्याक्कै मलाई, म तपाईँहरूलाई ढाँट्दिनँ होइन, ढोका मैले लक गरेको छु, ठ्याक्क म ढक्क झगाउन लाग्दाखेरि मैले नभए त्यसलाई सम्झेर सुतेर मलाई च्याप्पै आएर घाँटी समात्यो। मैले ठ्याक्कै म त्यो निदा निदै मैले त्यसको अनुहार चिनिसकेँ, मलाई झम्म आएर जुन रेस्टुरेन्टको भाइ आयो क्या, भाइ आएर मलाई च्याप्पै समात्यो। म भिटिक भिटिक परिसकेँ, म त्यो कराउन चिच्याउन सकेर हिँड्छु, मलाई घाँटी थिचिसक्यो क्या त्यसले आएर घाँटी थिचिसक्यो। म एकदम चिच्याइरहेको छु, कराइरहेको छु होइन, म कसैले सुन्नेवाला छैन, म त्यो बोल्न नसकेर होला। अनि पुरै छटपटी छटपटी मलाई आयो त्यो, मलाई सेम उसको अनुहारै आयो क्या, फेस नै आयो ठ्याक्कै, मैले फेस चिनेँ, उही हो भनेर नि मैले चिनेँ होइन। उसले आएर मलाई त्यसरी घाँटीमा ऐठन गरायो है च्यापेको। म निकै बेर स्वाँ स्वाँ फ्वाँ बनाएँ, म बिटिक बिटिक कराउँदा कराउँदा। अनि चलस कहाँबाट कहाँबाट जुन भयो नि, म त्यो घाँटी थिचिरहेको छ थिचिरहेको छ होइन, कहाँबाट कहाँबाट एउटा जुन कन्ने केटी जस्तै 7 देखि 8 वर्षको होला, रिलिक्क पऱ्यो, यत्रो बच्चा छ है, यत्रो बच्चा छ। म भिटिक भिटिकबाट म मर्न लागिसकेँ, मलाई मार्छ अब त्यसले, त्यो फिक्स थाहा छ मलाई होइन। त्यो म है मर्न लागिसकेँ, मलाई मारिसक्यो, त्यो भाइ हो भने म त्यो मरिसकेँ, त्यो भूत हो भन्ने पनि रहेछ क्या मलाई मनमा। ल यो त भूत हो, यो भूतले आएर मलाई थिच्यो भन्ने भइसकेको छ, त्यो मरिसक्यो भन्ने मलाई फिल छ, किनभने मैले रेस्टुरेन्टमा सबै सुनेर आइसकेको छु। त्यति गर्दा म भिटिक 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 भइरहेको छु, यत्रै त्यत्रो बच्चा ल्याएर ओइ तँलाई मार्न लागिसक्यो, के हेरेर बस्या भनेर मलाई ठ्याक्कै ढोकाबाट भन्यो क्या। ढोका बन्द छ त्यहाँ, त्यो केटी कसरी छिर्यो? त्यो जुन 8-9 वर्षको बच्चा आएर मलाई त्यसो भन्यो क्या, ओइ तँलाई मार्न लागिसक्यो, तँ के हेरेर बस्या भनेर भन्छ चाहिँ म झलस्सै भएछु क्या, झलस्सै बिम्झ्या जस्तो छङ्गै भयो। त्यति बेर म आफैले जुन मेरो हात दुइटै मेरो आफ्नै घाँटीमा रहेछ क्या, म आफैले पो अठाइरहेको रहेछ क्या घाँटी। अनि त्यो छैन, यता हेर्छ त्यो आएछ, म त प्याक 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 भइसकेको छ, घाँटी दह्रै समातेछ नि, आफैले समात्यो कि त्यसले समात्या हो, म त यस्तो छटपटाइरहेको थिएँ। अनि म यो केटी चाहिँ को रहेछ त, यो यत्रो बच्चा को रहेछ मेरो घरमा भनेर फिलिक्क हेर्छु, केटी छैन, केटी गायब। मलाई राम्रै भनेको छ, मैले रेल्याक्कै देखाएको छु कि यो आँखाबाट, ओइ भन्दाखेरि म फ्याल्याक्कै हेरेँ, तँलाई मार्न लागिसक्यो, त के हेरेर बस्या भनेर भन्यो क्या। त्यत्रो केटी आएर 8 वर्षको हुनुपर्छ मेरो अनुहार विचारले, रातो लुगा लगाएको छैन, त्यत्रो बच्चा आएर मलाई त्यसो भन्यो। म जसै त्यसले त्यसो नभने हो मलाई मार्ने है। अनि त्यसो भन्यो, भइसकेपछि अनि म कलकल कलकल पसिना भएछ क्या, म त फकफक बोल्नै नसक्ने। त्यसपछि घिस्रिँदै गएर ढोका खोलेँ होइन, ढोका खोलेँ। अनि त्यहाँदेखि मम्मी भनेर बोलाउनु खोज्छु, म अब सुन्नेवालै छैन, मेरो भोइसै निस्किरहेको छैन। त्यसपछि आएर अनि मोबाइल उ गरेर अनि त्यो सासले मात्रै मम्मी मलाई गाह्रो भयो, मम्मी रुममा आउनु भने। अनि मम्मी घरङरङ आएछ क्या घरमा, फेरि मम्मी मात्रै रहेछ, बाबा उता गएको रहेछ, म अब सिङ्गल छोरा होइन। अनि भइसकेपछि अनि के भयो के भयो भनेर भन्दाखेरि मलाई यस्तो यस्तो घाँटी समात्यो, यस्तो आयो, मलाई यत्रो बच्चा आएर चाहिँ यसरी हट भनेर भन्यो भनेर भने, लौ यो के भयो, को आयो नि बाबु भनेर भन्यो। मम्मी आत्तिन थाल्यो, आत्तिन थालिसकेपछि अनि त्यो जुन हाम्रो घरको तल चाहिँ भाडामा बस्ने मान्छेहरू नि त, अनि तिनीहरूलाई बोलाउनु भयो क्या, मम्मीले बोलाउनु भयो, झामझुम मान्छे। म त कस्तो भइसकेको छ आलस म त कस्तो गाह्रो भएको छ कि मलाई घाँटीमै अब त्यो थिच्दियो, मेरो त यो घाँटी नै क्र्याप्पै बनाइदियो, यो घाँटीमा केही न केही हुन्छ, घाउ नै बनाइदियो क्यारे भित्रतिर भने जस्तो बनाइदियो है। अनि मम्मीलाई भनेँ मैले यस्तो यस्तो सबै कुरा भनेँ। अनि अब के गर्ने त, अब भोलि यसलाई चिन्ता गराउनु पर्छ, यो के छोप्न आएको हो, ऐठन गर्न आएको हो भनेर भन्यो। सबैजना गाउँतिर बस्ने, म नि गाउँमै बसेर आएको हो, टन्नै गाउँमा बसेर हामी ठुलै भएपछि मात्रै बाबाले यता घर बनाउनु भयो। त्यो घर पनि त्यस्तो स्ट्यान्डर्ड होइन है, ठिकैको मात्रै, हामीले रङसङ लगाएको थिएन, बाहिर प्लास्टरहरू पनि त्यो प्लास्टर गरे, त्यस्तो राम्रोसँग भएको थिएन क्या फिनिसिङ पनि घर। अनि त्यसो भन्यो तलतिर मान्छेहरू आयो, ल चिन्ता नलिनु भन्यो। त्यसपछि मम्मीकै रुममा गएर सुतेँ क्या त्यो रात। मैले त सुत्दाखेरि पनि कहाँ कहाँ कता कताबाट त्यो भाइ जस्तै देख्ने क्या मैले त, यस्तो त्यो जुन भित्तातिर उतिर त्यो भाइ जस्तै देख्ने, मलाई बोला जस्तो गर्ने। अनि मम्मी मलाई त्यो एउटा रेस्टुरेन्टको भाइ यसरी मरेको रहेछ, त्यही भाइ आए जस्तो गर्छ त्यो भने, त आज त्यही रेस्टुरेन्टमा गएर आयो भने, अँ म त्यहीँ गएर आयो भने, ल त्यो लाग्यो क्यारे, केही न केही लाग्यो पक्कै, भोलि जान्ने भाटा जानुपर्छ भनेर मम्मी आत्तिनु भयो है। मलाई एकदम गाह्रो भयो त्यो है, म भित्रतिर त्यही भाइ देख्ने क्या, के भयो भयो एकैछिनमा भने होइन।
अनि डर लागेको छ, जिउहरू यस्तो जिरिङ्ग फुलिरहेछ होइन। अब डर त अब अभियसली लागिहाल्छ है, त्यस्तो भइसकेपछि अब डर नलाग्ने त कसैलाई हुँदै हुँदैन। अब के गर्ने भनेपछि अनि मम्मी आत्तिनु भएको छ, मम्मी नडराउनु नडराउनु भन्यो। अनि बाबालाई राति नै कल गरेँ है, कल गरेर अनि यस्तो यस्तो भएको छ छोरालाई, भोलि तपाईँ चाँडै आउनु। अनि बाबा पनि अब आत्तिनु भएको छ, अब एक्लो छोरो के भयो कसो भयो भन्ने हुन्छ नि त। अनि आउनु भएछ क्या भोलिपल्ट बिहान 8 बजे हो 9 बजे नजिकै थियो, 2 घन्टा लाग्थ्यो हाम्रो गाउँबाट यता आइपुग्न। अनि आइपुग्नु भएछ। त्यसपछि अनि जान्ने लाने जान्ने उ गर्ने भन्यो। अनि त्यसपछि चाहिँ यो इमाडोलमा चाहिँ एउटा जुन भनौँ तामाङ दाईहरू बाबाले चिनिरहनु भयो। अनि बाबासँगै अब खाने उ गर्ने गर्ने त्यस्तै तान्त्रिक रहेछ। त्यो दुईजनालाई अब घरमै बोलाउने, अब कहाँ लैरहनु भनेर अनि घरमै बोलाउनु भयो। अनि बोलाइसकेपछि उहाँहरूले चाहिँ के भन्नु भने टक्क गरेपछि तपाईँको छोरामा चाहिँ एउटा केटै मान्छेको जुन आत्मा एउटा उसले चाहिँ प्रवेश गरेको छ, तपाईँको छोराको शरीरमा चाहिँ ऊ बसिसकेको छ। अब यसलाई चाहिँ यो तपाईँको छोराको शरीरमा अब एक दुई दिनपछि यो त त्यसरी नै बोल्छ, त्यस्तै हुन्छ, त्यो मान्छे जस्तो थियो त्यस्तै हुन्छ भन्न थाल्यो है। र अब बाबा मम्मी आत्तिहाल्यो, मम्मी रुन थाल्यो है, अब मेरो शरीरमा चाहिँ त्यो बसिएको छ अरे। अब त्यो सुन्दै पनि डरलाग्दो। अनि यत्रो बचाएर हिजो बेलुका चाहिँ तपाईँहरूलाई तपाईँहरूको कुलले चाहिँ बचाएछ तपाईँको छोरालाई, नभए हिजो बेलुका नै यसले त्यो जुन मार्थ्यो अनि तपाईँको छोराको आत्मा शरीरमा चाहिँ यो बस्थ्यो जस्तो लाग्यो मलाई ऐठन गरेको विचारले। अब केही दिनपछि अब तपाईँको छोरा नै त्यही मान्छे जसरी बोल्न थाल्छ, त्यही मान्छे जसरी हिँड्न थाल्छ, एकदम ऊ त एउटा आत्मा हो, यो एकदम यो भड्किरहेको आत्मा हो, उसलाई एउटा एकदम मायाको खाँचो भएर चाहिँ यस्तो गर्छ यस्तो भन्यो। हुन नि हो, फेरि उसको गर्लफ्रेन्डसँग धोका पाएर फेरि केटाको आत्मा भएपछि केटाकै शरीरमा किन ऊ चाहिँ मेरो शरीरमा ऊ अब गल्तीले मरिहाल्यो, मेरो शरीरमा बसेर अझै पनि कसैले केही बदला लिनु अथवा केही टर्चर दिनु थियो होला क्या, यस्तो नि हुँदो रहेछ क्या, मलाई अचम्म लाग्यो। अनि त्यसो भन्यो है झाँक्रीले, त्यसो भनेपछि त अहो मलाई पनि डर लाग्यो। अब मेरो शरीरमा अब त्यस्तो भूतको आत्मा बसेको छ भनेपछि त डर लाग्यो। अब त अफिसमा फेरि काम प्याक काम प्याक है, अफिस जानै पर्ने आफ्नो फेरि त्यस्तो है, एकदम बिजी हुन्थेँ म अफिसमा। अनि अब गर्ने के अरू उपाय भने यार, थर्र डर लाग्यो। अनि अब के हुन्छ त्यो उपाय भने यसलाई त अब राम्रोसँग चिन्तै बस्नुपर्छ, यसलाई एकदमै त्यसलाई फकाइ फकाइ त्यसलाई अब के चाहियो हो के माग हो त्यसको, त्यो सबै हामीले पुरा गर्दै जानुपर्छ। अनि अब यसलाई त मस्त चिन्तै बस्नुपर्छ भनेर भन्यो। अनि बाबाले ल कहिले बस्यो बसिहालौँ छिटो, यसलाई यो गर्न हुँदैन भनेपछि अनि त्यो जुन तान्त्रिक दाइ झाँक्री दाइहरूले ल बसौँ न त, भरेबाटै बसौँ, यस्तो केही डराउनु पर्दैन, हामी ठिक पार्छौँ भनेर भन्नुभयो। उहाँहरू दुईजना आउनुभएको रहेछ। अनि उहाँहरू जानुभयो। उहाँहरू जानु भएपछि मैले के गर्ने भने जस्तै म नर्मल एकैछिन मलाई कस्तो कस्तो लाग्ने, यो मेरो आमा हो र बाउ हो र भने जस्तो लाग्न थालिसक्यो क्या। त्यही दिउँसोबाट म आफूले आफूलाई दिमाग कन्ट्रोल गरिरहेको छु, मैले नै कन्ट्रोल गरिरहेको छु क्या अझ होइन। अब लाग्न थाल्ने, म जहाँ पनि त्यही देख्न थालिसकेको छु त्यो भाइ देख्नलाई। अनि यो किन जानु पऱ्यो, आउन बित्तिकै त्यो रेस्टुरेन्टमा किन जानु पऱ्यो, ह्यान त्यान भनेर कराउनु थाल्नुभयो मम्मी। अनि अब म गएको होइन भने मम्मी कराइरहँदाखेरि मलाई के भयो एकचोटि झन्नै मम्मीलाई मैले त्यो चक्कुले हानेको छु क्या त्यही दिन। मम्मी कराइरहनु भएको थियो, किचनमा कराइरहनु भएको थियो, म त्यस्तोमा बसिरह होइन मम्मी अब के थाहा त मलाई त्यस्तो हुन्छ भन्ने भनेर मैले त्यसो भनेँ। अनि भनिसकेपछि अनि त्यहाँदेखि म त्यो बसिरहेको थिएँ, मम्मीले प्याटट्ट कराइरहनु भएको थियो नि त मलाई। अनि त्यहाँदेखि नकराउनु न, चुप लाग्नु भयो त सकिएको कुरा सकियो त भनेर भने। अनि त्यसो भनेर बसिरहेको थिएँ। त्यो भन्दा भन्दा कराइरहनु भएको थियो, म कसरी हेरेर हेरेर के हेरेर चक्कु कर्र समातिरहेको छ अरे मैले। अनि हत्त न पत्त बाबालाई बोलाउनु भएछ क्या मम्मीले, मलाई थाहा छैन, बाबालाई बोलाउनु भयो मैले सुनिनँ, मलाई थाहा छैन। मैले दारा किट्दै मम्मीलाई हेरेँ अरे अनि चक्कु समात्यो अरे क्या भन्छ मलाई, मैले चक्कु समातेँ, मैले दारा किटै थाहा छैन। अनि बाबालाई बोलाउनु भएछ, बाबाले आएर मलाई खोइ तँलाई के भयो भनेर च्राम्म हान्यो क्या मलाई गालामा, तँ यस्तो गर्ने त भनेर हानेपछि म झसङ्ग भएँ, के भयो बाबा भनेर भन्दाखेरि पो तैँले यस्तो यस्तो गरिस् भन्दा मलाई त्यो कुरा थाहा छैन भन्दाखेरि मम्मी बाबा डरायो क्या झन्, ल अब यसको शरीरमा त कम्प्लिट नै अरू बसिसकेछ भने जसरी डराउनु थाल्यो है। अब एकदम भनौँ न अब त्यहाँतिर हो हल्ला भयो, अब घरबेटीको छोराको उसमा चाहिँ ऊ बसेछ, आत्मा बसेछ ह्यान त्यान, अब हो हल्ला भइसक्यो। वरिपरि छिमेकीहरूले पनि सोध्न थाल्छ के भएको उसलाई हिजो बेलुका के भयो कस्तो भयो भनेर सोध्न थाल्छ। अब बाबा मम्मीले झुट बोलिरहनु भएको छ अझै नि, त्यो के अरू कुरा भएन, अब भरे बेलुका भन्यो। अनि अब यसलाई छोड्ने होइन भनेर अनि तल एउटा भाडामा बस्ने दाइ थियो, त्यो दाइ आइज न साथी यहाँनिर यस्तो यस्तो डरलाग्दो भइसक्यो छोरो यस्तो छटाउनु थालिसक्यो भन्यो। अनि त्यो दाइहरू पनि अब काममै नगरेर भएर बसे क्या।
घरपट्टि घरमा त्यस्तो भयो भनेर बसेँ। अनि बसेपछि अनि त्यो भयो। अनि त्यो अब लगभग 5 बज्यो, बेलुकाको 5 बज्यो। 5 बजेपछि तान्त्रिक आयो। तान्त्रिक दाइ आउँदा मलाई एकचोटि झप्प छोपे जस्तो, मैले तान्त्रिक दाइ आएको थाहा छ मलाई, आएर त्यो दाइले बोलिरहेछ, मैले के के भने मैले सुन्दै सुनिनँ क्या, म अर्कै भइसकेको छु क्या फेरि। अनि तान्त्रिक दाइले त मैले खाउँला जसरी हेऱ्यो अरे क्या, आमाम हेरेर बस्ने होइन, पुरै चिथार्न जाउँला जस्तो दारा किट्नीले कटट्ट त्यो तान्त्रिकलाई क्या। अनि दारा किट्नीले अनि उहाँले मलाई भनिरहेछ होइन, म हेरिरहेको छु, मलाई थाहा छ त्यति चाहिँ, मैले देखिरहेको छु उहाँलाई, उहाँले भनेको कुरा मैले सुनिरहेको छैन। अनि अचम्म कि एक्कासी मलाई किन यस्तो भयो भनेर म बेला बेला झसङ झसङ हुने, अनि त्यस्तो भइहाल्ने क्या, अर्कै हुने क्या, एकछिनमा म एकछिनमा त्यो भाइ हुँदो रहेछ क्या म। अनि भइसकेपछि अब भन्यो, अनि उहाँहरूले त्यो ठिक पारिरहेछ, मलाई ठिक पार्दा नि एकछिन मलाई रिस उठ्ने त्यो सामानहरू ठिक पारिरहेछ। अनि मैले खुद मलाई त्यस्तो लागेको, मेरो आँखाको भ्रम होला त्यो चाहिँ होइन, मलाई त्यस्तो लाग्यो त्यो जुन तान्त्रिक दाइले त्यो सामान मिलाउँदै मिलाउँदै छ होइन, मिलाउँदैछ, त्यहाँनिर त्यो तान्त्रिक दाइसँग त्यसले पनि सामान मिलाइरहेछ क्या त्यो भाइले। मैले देखिरहेको छु, ऊ आ निरोज आ निरोज आ भन्दो रहेछु क्या म, त्यसको नाम मलाई थाहा भए। अनि कहाँ छ निरोज, यो किन छटाएको भनेर भन्दो रहेछ। बाबा र त्यो अर्को दाइहरूले मलाई समातिरहेको छ, तलतिरबाट अरू मान्छे नै आएछ, अब यहाँ यस्तो चिन्ता गर्ने भनेपछि म त्यहाँनिर त्यो सामान त्यो खलफुलो राख्दाखेरि त्यो जुन निरोज भाइले पनि राखे जस्तो लाग्ने क्या मलाई त। ए बाबा मलाई त्यसकै आत्मा चढ्यो भन्ने भइसे। अनि त्यसपछि उहाँहरू अब चिन्ता बस्न थालियो भनौँ न मस्तसँग, त्यो ढ्याङ्ग्रो स्याङ्ग्रो पनि लिएर आउनु भएको रहेछ। अनि चिन्ता बस्न थाल्यो। चिन्ता भएपछि यसलाई अब म सलक्क यसलाई पुरै यसकै शरीरमा घुसाउँछु पहिला आत्मा, पुरै यसलाई नै चढाउँछु आत्मा भनेर भन्नुभयो। अनि त्यहाँबाट ल भनेर भन्नु बाबाहरूले पनि भन्नुभयो। अनि त्यसपछि ढ्याङ्ग्रो भयो मन्त्र गरिरहेको छु मैले। त्यो मन्त्र गर्दा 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 एकैछिन त त्यो झाँक्री नै त्यो जुन भाइ देख्ने मैले त्यसले नै ढ्याङ्ग्रो ठटाइरहेछ जस्तो देख्ने है म। अनि ऊ आए ऊ ढ्याङ्ग्रो ठटाइरहेछ भन्ने है, हे झाँक्री हो झाँक्री हो भन्नुहुन्छ, म सुनिरहेको छु, कानले सबै थाहा पाइरहेछ म ओरिजिनल मान्छे हो, तर मेरो व्यवहार चाहिँ त्यसको गइरहेछ अरे क्या, हाउभाउ अनि बोल्ने स्टाइलहरू अर्कै अर्कै भएको छ अरे क्या, म त्यस्तो थिएन अरे होइन, उहाँलेहरूले भन्नुभयो है यो कुरा चाहिँ। अनि त्यस्तो भइरहेछ, म झाँक्री त्यो ढाङ्ग्रो ठटाइरहेछ उ गरिरहेछ होइन, मैले झाँक्रीलाई नै त्यो देख्ने क्या अब ओहो भने जस्तो अब अचम्म लाग्ने मलाई। अनि थरथर थरथर काम छुटिरहेछ मलाई, टुक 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 डर डर, अब डर त लागिहाल्छ मलाई, अब भूत छिरिरहेको छ तेरो शरीरमा भनेपछि डर कसले लाग्दैन, एकछिन डर लाग्ने, एकछिन म अर्कै जोनमा पुग्ने है। अनि गर्नुभएको छ। अनि उहाँले चिन्ता गर्दा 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 गर्दै है चिन्ता गरिरहनु भएको छ, बोलाइरहनु भएको छ, फलाकिरहनु भएको छ, कराइरहनु भएको छ है, को कोलाई बोलाएको के के गरेको त्यसरी गरिरहनु भएको छ। अनि गर्दा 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 मलाई झपक्क निन्द्रा आएको जस्तो भयो क्या, निन्द्रा झपक्क निन्द्रा लागेको जस्तो, निन्द्रा आएको जस्तो भयो। अनि त्यहाँबाट म अब कस्तो क्या आँखा लोलाउँदै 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 गएँ म, झप्प मलाई निन्द्राले छोप्या जस्तो केही न केही चिजले झम्म ल्याएर जुन भनौँ न एउटा सिरकहरू ल्याएर मैले केही पनि नदेख्ने तालले मलाई घम्म सिरकले छोपिदिए जस्तो अन्धकारमा लग्यो क्या एक्कासी क्या। मैले आँखा नै नदेख्ने जाँदा म आँखा चिम्लेछु क्या, चिम्लेछु अन्धकार देख्छु, मलाई ठ्याक्क थाहा छ म भनेर कम्प्लिट निदाएको होइन, यताबाट पनि बोलिरहेको छ मान्छे, उताबाट पनि बोलिरहेको छ, मैले आवाजहरू सुनिरहेको छु, त्यो झाँक्री डङ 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 गरेर त्यो मन्त्र पढिरहेको छ, त्यो पनि थाहा छ। म निदाएँ, म जुनमा पुगेँ, म कस्तो अन्धकार कोठामा लगेँ क्या मलाई, एक्कासी अन्धकार कोठामा लग्यो, झप्प पार्यो मलाई, मेरो शरीरले पुरै थाहा पाइरहेछ है। अनि ओहो के गर्यो यसले, के को हो यो यसरी लाने भने जस्तो म छटपट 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 गरे जस्तो भयो है। मैले हातहरू चलाइरहेको रहेछु क्या, हातहरू चलाइरहेको छु। अनि त्यहाँबाट त्यो मैले झाँक्रीले भनिरहेको सुनिरहेको छु मैले, ल आएँ आएँ, अब तपाईँको छोराको आत्मा शरीरमा पुरै यसको आत्मा आउँछ, अब नि यसलाई बोलाएर यसलाई के चाहिएको के गर्ने हो हामी भन्नु सोध्नुपर्छ भनिरहनु भएको छ। म हाउभाउ गर्नु थालिसकेँ अरे क्या, म हात चलाउन थालिसकेँ अरे, यताउता हातको इसाराहरू गर्नु थालिसकेँ, म झप्प लट्ठ निदाइरहेको छ अरे आँखा चिम्ले। मलाई चाहिँ महसुस कहाँ आएको छ, म चाहिँ एउटा बन्द कोठाभित्र छु, मलाई कसैले घम्म केही चिजले छोपिएर राखिरहेछ भने जस्तो त्यो फिल भइरहेछ क्या मलाई चाहिँ, लट्ठ पारिरहेछ क्या मलाई, त्यो मन्त्रले हो अथवा केले हो केही पनि थाहा छैन, त्यस्तो फिल भएको छ मलाई। ओहो होइन। अनि त्यहाँ म हातहरू हल्लाइरहँदो रहेछु होइन, घप्प केही न केही चिजले यसरी छोपिरहेछ, म लट्ठ भइरहेछ, झाँक्री कराइरहेछ, बोलिरहेछ। अनि म झरङ्ग भएँ एकचोटि तर्सेँ है, तर्सेपछि म टक्क लाएर म आफै चटर्र कामेको जस्तो फिल भयो क्या मलाई, मेरो मुटु एकदम थर्र काम्दै आयो क्या।
त्यो मुटु अचम्म तालले काम्यो। मलाई अहिलेसम्म त्यस्तो भएको थाहा थिएन। अब देउता आउँदा पनि गाउँघरतिर हाम्रो दिवालीहरू हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने त्यसरी काम्थ्यो मान्छेहरू भनेर, अब त्यो मुटु काम्छ पहिला, अनि मुटु कामेर त्यो थेक्नै नसकेपछि शरीर काम्ने हो भनेर भन्थ्यो। मलाई त्यस्तै किसिमले भित्रबाट त्यो मुटु थरथर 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 काम्दै आयो, म चटटट काम्न थालेँ क्या। कामेसम्म थाहा छ मलाई, कामेसम्म थाहा छ। थाहा भएपछि अनि त्यहाँबाट मैले त्यसपछि त्यो म बोल्न थालेछु क्या, बोल्न थालेछु। मैले के बोलेँ, कसो बोलेँ, के गरेँ, कसो के पनि थाहा छैन क्या मलाई, के पनि थाहा छैन। अनि मैले बोल्दाखेरि चाहिँ मैले के भनेँ अरे भने त्यो काम्दै भनौँ न, बोल्दाखेरि चर्र कामिरहेको छु म है, थर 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 कामिरहेको छु। अब त्यो काम्दै बोल्दाखेरि चाहिँ म यस्तो यस्तो हो, म निरोजको आत्मा हो, म यो दाइ र मसँगै यसरी बस्थ्यौँ, उस्तो गर्थ्यौँ, मलाई यो दाइ मनपर्छ, म यो दाइको शरीरमा बस्न चाहन्छु, मलाई माया गर्नुहुन्छ, उ गर्नुहुन्छ, मलाई मायाको खाँचो छ, मैले गल्ती गरेँ, म यसरी मर्न नहुने थियो कसैको लागि, मैले मरेँ, म फेरि यस्तै भएर हिँड्न चाहन्छु, मान्छे भएर हिँड्न चाहन्छु, म यो शरीरमा चाहिँ बस्न चाहन्छु भनेर भन्छ अरे है। मैले त्यो उहाँहरूले भन्नुभएको पछिको कुरा थरथर थरथर कामिरहेछ अरे है। अनि अब झाँक्रीले सोध्यो, तँलाई के चाहिन्छ, के गर्छस् भन्, यसरी दुःख नदे, तँलाई एउटा भाइ सोच्थ्यो उसले, तँलाई भाइ सोचेर तँलाई झन् के के गरिदिने सोच्थ्यो, तँ आफ्नै बुद्धिले मरिस्, जे गरिस् गरिस्, अब दाइलाई दाइ भएरै बाँच्न दे, तैँले यति दाइलाई माया गर्छस् भने यस्तो गर भनेर भनेर मान्दै मान्दैन रे है। म यो दाइकै आत्मामा बस्न चाहन्छु, दाइसँगै बस्न चाहन्छु, ह्यान त्यान भन्छ अरे, दुनियाँ भन्छ अरे, त्यो फलाक्छ अरे है, रुन्छ अरे, कराउँछ अरे क्या, म त त्यत्तिकै क्या त्यस्तो गर्छ अरे, म जाँदै जान्न, म यही दाइसँग बस्छु, म यो दाइलाई केही पनि इफेक्ट गर्दिनँ, म बस्छु भन्छ अरे है। म थरथर थरथर कामे चटचटङ टङ कामे, सबैजना हेर्ने मान्छे त्यहाँ कुहेर भयो, त्यो उतापट्टि घरतिर पनि आएको छ अरे है कामेर। अनि त्यो झाँक्रीले फकाइरहेको छ अरे क्या, यस्तो नभन उस्तो नभन, यस्तो माया गर्छ तँलाई, उस्तो गर्छ तँलाई, भयो तँ बाँचेको भए नि तँलाई उसँगै काममा लाने भनेको थियो, ह्यान त्यान भनेर पुरा फकाउँदा फकाउँदा अनि ल म एउटा शर्तमा छोडिदिन्छु भनेर भनेर के अरे। अनि उसले चाहिँ अनि के माग गर्यो भने मलाई जहिले यही दाइको हातले पानी चढाइदिनु, के अरे म पानी खानै पाएको छैन, मेरो घाँटी एकदम सुकिरहेछ, त्यस्तो त्यस्तो भनेर क्या यो दाइको हातबाट चढायो भने म पाउँछु, किनभने म यो दाइको शरीरमा बसिसकेको छु, यो दाइलाई यो गरिदिनु लाउनु र भनौँ त्यसरी मात्रै छोड्छु ह्यान त्यान त्यस्तो भनेर भन्न थाल्यो होइन। भन्न थालिसकेपछि अनि त्यहाँबाट ल तँलाई जे गर्नु पनि, तँलाई जसो गर्नु पनि हामी गर्छौँ, तैँले चाहिँ यो शरीरलाई छोडिदे भनेर भनेर ल हुन्छ भनेर। त्यसपछि अनि म कामिरहेको छु कामिरहेको छु कामिरहेको छु, कामिसकेपछि अनि त्यहाँबाट म छक्क ढलेर क्या निदाएँ अरे। निदाइसकेपछि अनि त्यहाँबाट उहाँ बुझाइरहनु भएको छ है, म त आलस तालस केही पनि छैन अरे क्या। अब केही पनि नभएपछि अब उहाँहरू आत्तिनु भएको छ, अब मेरो घरको मान्छेहरू त आत्तिनु भएको छ के भयो कि के भयो भनेर। अनि त्यो गर्दा केही हुँदैन नडराउनु भनेपछि अनि उहाँ झाँक्री आफैले सर्र गर्दा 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 गर्दै सरक्क म झसङ्ग तर्स्या जस्तो गरेर मेरो शरीरबाट यस्तो भनौँ पातलो चिज यस्तो धुवाँ जस्तो अथवा के के जस्तो अलिक मधुरो, त्यस्तो क्लियर त कसैले पनि देखेन अरे, त्यस्तै मधुरो चिज अब केही न केही चिज होइन, मधुरो चिज चाहिँ सरक्क मेरो शरीरबाट सर्र उडेर गयो अरे क्या। उडेर गयो अरे। अनि गइसकेपछि एकछिन पछाडि निकै बेर पछाडि चाहिँ अनि म झसङ्ग होसमा आइछु क्या। त्यसरी झसङ्ग होसमा आइछु। अनि होसमा आउँदा पो अनि भन्नुभयो क्या, तँ यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भनेर भन्नुभयो। अनि ल गयो दाइ, त्यो आत्मा गयो, अब यसलाई पानी सानी चढाउनु लाउनु, बेला भोलिबाट ठिक हुन्छ। अब त्यो केही समय त्यो क्याफेमा नजानु भन्नु, त्यो क्याफेमा गयो भने त्यो क्याफेमा एकदम छचन्नी रहेछ, त्यो क्याफेमा चाहिँ अब त्यो रेस्टुरेन्टमा गयो भने फेरि यो आत्माले फेरि बास गर्न सक्छ, यो त्यो एकदम छचनी रहेछ, अब त्यहाँतिर नि खबर गरिदिनु भनेर भन्नुभएपछि अनि त्यो भनेर अनि त्यो म 2-3 दिन सुत्या सुत्यै भएँ। त्यसपछि म त्यो तर्साउने त्यसको याद आउने भएन, मलाई एकदम जिउहरू दुख्यो, म त्यो कामेर हो कि के हो म सुत्या सुत्यै भएँ। अनि त्यसपछि हाम्रो बाबा गएर चाहिँ त्यो रेस्टुरेन्टमा भन्नुभयो अरे क्या, यस्तो यस्तो भयो मेरो छोरालाई यो रेस्टुरेन्टमा यसरी मान्छे मरेको रहेछ, के हो कस्तो हो यहाँ भन्दाखेरि। अनि त्यहाँनिर भने जुन दिन म आएँ दिनबाट त्यो दिनबाट एकदमै दचक दिने होइन, अब केटाहरूलाई त जुन त्यो बेडबाट खसालिदिने रे क्या, खसालिदिने घचारिदिने, अनि खुट्टा समातेर तानिदिने त्यस्तो भयो अरे। अनि त्यो भाइलाई पनि भेटेँ, जुन साहुलाई भेटेँ अरे, यस्तो यस्तो भयो भन्छ केटाहरू नि, अब यहाँ पनि गर्नु पऱ्यो ह्यान त्यान भनेर भनेर। अनि त्यसो भए म जान्ने ल्याइदिन्छु, तान्त्रिक ल्याइदिन्छु, अब यस्तो गरौँ बेलुका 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 चाहिँ यस्तो गर भाइहरू, अब यहाँ त किनभने मेरो छोरो पनि नआइबस्नु सक्दैन, अब कति कस्टमर आउला भोलि कस्टमरले यस्तो होला, यो त भुतिया ठाउँ यहाँ जानु हुँदैन भन्ला ह्यान त्यान भन्ला भनेर सल्लाह दिनुभएछ। अनि त्यसपछि त्यो रेस्टुरेन्टमा ल्याएर त्यसै गरी होइन, अनि चिन्ता गरेर बेलुका चिन्ता गरेर होइन, गरेर म त आइनँ, अनि बाबाले भन्नुभयो चिन्ता गरेर बाबाहरू आउनुभएको थियो क्या। अनि चिन्ता सरर गर्दाखेरि त त्यो जुन सरङ त्यहाँ त्यो धुपीको बुट्टाहरू थियो क्या सानो, त्यो धुपीको बुट्टाहरू सरर केही सोर्या जस्तरी मान्छे आउने रे क्या, सरङ सोर्या जस्तरी आउने रे, उताबाट अट्याक गर्न आए जस्तो आउने रे, ऊ गर्न आउने रे। अनि त्यो झाँक्रीलाई त खाप खप पार्ने रे क्या, त्यो जुन बोल्नै नदिने रे क्या। त्यो मन्त्र पढ्दै गयो, एकछिन ढ्याङ्ग्रो ठडायो, घप्लक्कै समातिहाल्ने, झाँक्री आफै लड्ने, भटक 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 गर्ने, अनि फेरि झरक्क उठ्ने उनीहरूको दुईजना। अनि एकजनाले त्यो चामल सामल त्यो गरेर मन्त्रहरू हानेपछि उठ्ने रे। त्यस्तो खतरा क्या, च्याप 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 समात्ने। अनि त्यस्तो भएपछि अनि बल्ल बल्ल उहाँले त्यहाँनिरबाट त्यो भूत लगाएर टाइपले अनि त्यसरी चाहिँ लगार्नु भएर क्या, त्यो रेस्टुरेन्टबाट लगार्नु भएर। अनि यहाँ के के हुन्थ्यो त पहिला भन्दाखेरि, अनि त्यो अर्को भाइले त के भन्यो भने अब सबैजना चाहिँ भनौँ न बेलुका भएपछि कसैको अब कहीँ जानुहुन्छ गयो हुन्छ। अनि एउटा कुक दाइ चाहिँ उहाँको नुवाकोट हो कि कहाँ घर, उहाँ घर जानुभयो अरे। अनि भइसकेपछि त्यो अर्को भाइहरू पनि कहाँ कहाँ जानुपर्ने भनेर त्यस्तै 2 बजीतिर मात्र आउँछौँ हामी भनेर भनेर। अनि त्यहाँ एउटा भाँडा माझ्ने भाइ मात्रै सुतेको अरे बेलुका होइन। सुतिसकेपछि त्यो ढोका यसरी चुइँ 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 त्यो ढोका आफसे आफ हल्लिन्छ अरे क्या, हल्लाइरहेछ। अब कसैले हल्लाएको जसरी मजाले हल्लाइरहेछ अरे त्यो ढोकालाई, चुइँ चुइँ पारिरहेछ अरे। अनि त्यो भाइलाई डर डर लागिसक्यो अरे। त्यो भाइले चाहिँ त्यसरी मान्छे त्यो भर्खर भर्खर आएको थियो अरे, आएर रहेछ। अनि के भने अब त्यहाँ मान्छे मरेको छ यसरी झुन्डेर भने थाहा छैन होइन। थाहा नभइसकेपछि अनि त्यो ढोका मजाले चुइँ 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 पारिरहेको छ अरे होइन, हल्लाइरहेको छ। अनि केले पार्छ भनेर त्यो भाइले गएर फेरि त्यो जुन एउटा अड्डो हुन्छ बाहिर भनौँ न, त्यो अरू त केही थिएन र त्यो मिनरल वाटरको बट्टाहरू टन्नै भयो। अनि दुईवटा बट्टालाई उसले कुच्चाएर त्यो ढोकाको त्यो मुनि हाल्यो भने त यो ढोका हल्लाउँदैन होइन भन्ने जस्तो भएर अनि त्यो ढोकालाई हाल्यो, उठेर आएर त्यो ढोकालाई हालेर अड्काइदिएछ त्यो भाइले होइन। अब ढोका नलाइकन त्यो गर्मी भएर त्यो भित्र अलिकति गुम्सिने, अनि गर्मी भएर ढोका नलाइकन सुत्ने रे केटाहरू। अनि अर्काइदियो अरे। अनि अर्काइदिएपछि त्यो ढोका हल्लाएन अरे होइन। नहल्लाइसकेपछि भनौँ न त्यो उता अर्कोपट्टि यतापट्टि दुइटा बेड उतापट्टि दुइटा बेड थियो अरे। अनि भइसकेपछि उता अर्कोपट्टि बेडमा सुते, तल सुतिरहेको भुइँमा सुतिरहेको छ, तल्लोमा तल्लो स्टेपमा। यतापट्टिको बेडमा चाहिँ त्यो झुन्डेर मरेको रहेछ अरे, त्यो भाइलाई थाहा छैन। अनि घरेर बेड सारेर क्या ढोकासम्म तान्यो अरे, बेडलाई मात्रै है, बेडलाई मात्रै ढोकासम्म तानेर। अनि त्यो भाइ जरक्क उठेछ, एक्लै छ। भनौँ भने कसलाई भन्ने है, एक्लै छ, नभनौँ भने अब डरले थर्र भइसकेको छ भने भाइले अनि त्यो मोबाइल सोबाइल छोडेर होइन त्यो बेड ताने देखेर जरक्कै उठेर अनि सटक्कै बाहिर आएछ होइन। बाहिर आइसकेपछि त्यो 17-18 वर्षको केटा होला, त्यस्तो केटा कोही सुरु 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 बाथरुमपट्टि गएको जस्तो लाग्यो अरे क्या उसलाई। त्यो भाइलाई त्यो जुन काउन्टरको छेउबाट सरक्क बाथरुमपट्टि गएको छ, ओहो को रहेछ यहाँ दाइहरू अरू पनि छ कि भनेर सुई सुई पछि पछि गएर गइरहेको छ अरे। लुगा खैरो खैरो टाइपको सर्ट जस्तो लाएको छ अरे होइन, अनि पुरानो रहेछ अरे। अनि चप्पल त्यो हात्ती छाप जस्तो प्याट्याक प्याट्याक गर्ने चप्पल लाएको छ अरे। त्यो चप्पलको आवाज सुद्धा आइरहेको छ अरे, प्याट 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 पड्काउँदै गयो अरे। ऊ चाहिँ म बोलाउँछु अब कोही रहेछ म यहाँ भित्र यसरी बेड तान्यो भनेर गयो अरे। अनि जाँदाखेरि सट्ट बाथरुमको छेउमा त्यो जुन हात धुने ठाउँ बेसनको छेउमा पुगेपछि सरक्कै हरायो अरे क्या, कहाँ गयो छैन। अनि उसलाई त अब त्यसपछि त एक्कासी आङ फुलेर जिरिङ्ग भयो अरे, डर लाग्यो अरे, अब यो त भूत पो रहेछ क्यारे भने। अनि भइसकेपछि डराउँदै बसेछ क्या, त्यो रेस्टुरेन्टको बत्ती झिलिमिली बाल्दैछ उसको पालो बाल्दैछ। बालेपछि अनि एकछिन पछाडि 12:30 जस्तो हो कि 1 बज्न लागेको थियो अरे। अनि हो हल्ला गर्दै आएर बाहिरबाट हल्ला गर्दै आएर नभन्दा त्यहीँ रेस्टुरेन्टकै केटाहरू बाहिर त्यो अब घुम्न गएका केटाहरू आएर अरे। अनि ढोका खोल भनेर अनि ढोका खोलिदियो अरे। अनि किन बाहिर नसुत्या त भनेर भन्दा यस्तो यस्तो डर लाग्यो यार, के हो के हो, यसरी मान्छे नि देखेँ, यसरी बेडहरू नि तान्यो।
भनेर भनेर अनि हो र भनेर भने उनीहरूलाई पनि तर्सा थाहा भयो। अनि उनीहरूले चाहिँ त्यो भाइ डराउँछ, अब नयाँ चाहिँ मान्छे मरेछ नभनिदिकन गाह्रो छ क्या भरे भनिदिएर सँगै लग्यो भने हुने त्यसलाई। अनि त्यसो भनेर भनेपछि अनि यस्तो यस्तो भएको थियो यहाँ भन्यो। त्यसपछि पो डर लाग्यो त्यो भाइलाई थर्र कामेर। अनि भोलिपल्ट जुन भनौँ न त्यो गयो अनि बेड हेर्न जाँदाखेरि बेड फेरि जस्ता तस्तै छ, ताने छैन रे। उसकै आँखा अगाडि बेड सरेर ढोकासम्म ढोकै छेक्ने तालले आइपुगेको थियो अरे, तानेर त्यसले घिसारेर त्यो है जुन उसले त्यो भूतले भनौँ न घिसारेर त्यसरी आइपुग्यो। अब ऊ हेर्न जाँदा जस्ता तस्तै छ भनेपछि त डर डर, अब कसरी भयो त यस्तो, तैँले गफलाई के भन्दा होइन यसरी तानेको थिएँ भनेपछि। अनि भोलिपल्टै त्यो भाइले के भने अरे साहुलाई भने म त जागिर छोडिदिन्छु दाइ, मैले त यस्तो यस्तो गर्यो, केटाहरू पनि हुँदैन भनेपछि। अनि साहुले चाहिँ अनि अब के हुँदैन, अब जहिले बस्छ केटाहरू यहीँनिर पनि बस्छ, अब के हुँदैन तिमीलाई एक्लै कहिले हुँदैन, यस्तो भयो, त्यही पनि अब यहाँ तान्त्रिक सान्त्रिक ल्याएर गरिसके गर्छु म भनेर साहुले भनिसकेपछि अनि त्यो भाइ बस्यो अरे होइन। त्यो भाइले त्यसो भनेर के बाबाहरू हुँदै अनि त्यस्तो भनेर अनि मलाई पनि अब कहिलेकाहीँ अब जुन भनौँ म सुत्दाखेरि चाहिँ अब सपनामा आइरहने होइन, अब सपनातिर देख्ने। अनि त्यसले चाहिँ जति बेर के भन्थ्यो भने मलाई दाइ पानी तिर्खा लाग्यो मलाई पानी दिनु न, दाइ पानी दिनु न भन्थ्यो होइन। म एकचोटि कहाँ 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 भनौँ यस्तो यो लाकुरी भन्ज्याङ साइडतिर म त्यतितिर घुम्न गइरहने, अनि त्यतैतिर देखेँ क्या मैले त्यो भाइ म लाकुरी भन्ज्याङ गएको भन्दो रहेछ सपनामा होइन। अनि त्यो भाइ मेरो पछि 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 लाग्यो क्या, पछि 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 लाग्यो। मलाई त्यति बेर अब सपनामा चाहिँ मरिया छ यो भाइ मरिसक्यो भन्ने थाहा छैन होइन, थाहा छैन, मेरो पछि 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 मात्रै लागेको छ। अनि लागिसकेपछि अब त्यो ऊ मरिसक्यो त्यो भन्ने मलाई त्यो फिलै छैन। अनि दाइ मलाई पानी तिर्खा लाग्यो पानी दिनु न पानी दिनु न भन्छ। मैले फेरि मिनरल वाटर पानी सानी केही बोकेको छैन। त्यो माथि लाकुरी भन्ज्याङबाट यता जाने बेला त्यहाँ धारो थियो क्या एउटा, म त्यहाँ पुग्छु र यसलाई पानी थापेर दिन्छु भन्छु, धारो कहीँ भेट्दिनँ। म माथि पुग्न लागिसकेँ त्यो जङ्गल जङ्गल त्यो रोडै रोड हिँडेर त्यो भाइ मलाई छोडेको छैन। त्यो भाइले दाइ मलाई पानी दिन्न पानी दिन्न भन्छ है। अनि म त्यो सपना देखाएको रहेछु होइन। अनि म धारो खोज्दै हिँड्छु धारो खोज्दै हिँड्छु धारो खोज्दै हिँड्छु, धारो कहीँ भेट्दैन, मरिगएँ। हे बाबा अब यसलाई पानी कहाँबाट खुवाउने त भने त्यो पानी खान नपाएर औडा भइसकेको छ त्यसलाई। अनि भइसकेपछि अनि म भोलिपल्ट बिहान झरस्स बिम्झेँ क्या, पानी कहीँ भेटिनँ मैले त्यो बेलुका सपनामा त्यसलाई मैले पानी दिनै सकिनँ। त्यस्तो हुँदो रहेछ क्या। त्यो धारो थियो त्यहाँनिर एउटा, त्यहाँनिर गएर थापिदिन्छु भने त्यो धारै भेटिनँ, देखिनँ क्या मैले सपनामा, त्यस्तो गर्दो रहेछ होइन। अनि मैले बिहान जरक्क उठेँ अनि कसैसँग नबोलिकन पानी चढाउनुपर्छ भनेको थियो मलाई। अनि त्यसरी म जरक्क उठेर अनि कसैसँग नबोलेर गएर पानी चढाइदिएँ क्या त्यसको नाममा। अब न म उसको सन्तान न केही, मैले त एउटा नाताले भेटेको, एउटा वेटरको रूपमा भेटेको मान्छेलाई एउटा मलाई भाइ जस्तो लाग्यो, त्यो भएर मैले उसलाई माया गरेको थिएँ, टिप्स दिन्थेँ। उसले मलाई चाहिँ त्यस्तो माया गर्दो रहेछ क्या, उसले पनि मलाई त्यस्तै पछ्यायो। म त उसको सन्तान होइन, उसको दाजुभाइ पनि केही पनि होइन नि त। अनि मैले पानी चढाइदिएपछि अनि फेरि त्यो मैले आज पानी चढाएँ भने जस्तो एक हप्ता दुई हप्ता फेरि नआउने मेरो सपनामा, नदेख्ने क्या, मलाई पानी सानी केही नमाग्ने। फेरि एक दुई हप्तापछि अनि जहिले सपनामा भेट्ने, पानी दिनु न दाइ पानी दिनु न भन्ने क्या मलाई। अनि सपनामा देखेर नि मैले मम्मीहरूलाई बाबाहरूलाई पनि भने मैले यस्तो सपनामा देखिरहन्छु यो भाइलाई, अब मेरै तलबले भए नि यो भाइको नाममा केही एउटा चौतारी सौतारी बनाइदिनु पऱ्यो यो पानी धारो भाटामा भनेर मैले सल्लाह गरेँ क्या बाबा मम्मीसँग। अनि बाबा मम्मी पनि त्यस्तो अब सामाजिक काममा अलि त्यस्तो हुन्छ भन्ने टाइपकै त्यस्तो ऊ थिएन। अनि अब कहाँ बनाउनु त, काठमाडौँमा त जग्गा सग्गा छैन, जग्गा सग्गा दिन्छ छैन। अनि मैले अब त्यो भाइ कहाँको म कहाँको हेर्नुहोस् है। अनि मैले चाहिँ मेरो गाउँमा गएर मेरो पुर्ख्यौली धारो थियो, अनि त्यसमा अब ढुङ्गाको गाह्रो चाहिँ होइन। अनि एउटा त्यो धाराको यता साइडमा जुन फलामहरूको क्या, फलामहरू लगेर झन्डै 1.5 लाख जति लाग्यो होला। अनि त्यो फलामहरू लगेर त्यो टक्क गरेर त्यहाँ एउटा टक्क बस्ने ठाउँ क्या, मान्छेहरू आएर त्यहाँ धारामा लुगासुगा धुन आएर बस्ने ठाउँ, अनि छानो सानो हालेर चक्क चौतारी जस्तो बनाएर अनि त्यो शिलापत्र एउटा शिलापत्रमा त्यो भाइको नाम लेखिदिएँ। मलाई थाहा भएको नाम त्यही मात्रै, जुन नाम थाहा छ मलाई त्यही नाम मात्रै लेखिदिएँ। अनि त्यहाँनिर गएर अनि पानी सानी चढाएर एउटा त्यो जुन बाहुन साहुन लगाएर त्यो यसो पूजाआजा त्यो जुन भनौँ न उसलाई शान्ति मिल्ने गरेर गराइदिएँ मैले त्यो दिन गराइदिएँ। गराइदिइसकेपछि त्यसपछि भनेपछि त्यो भाइ दुर्दय भयो, म यो सपनामा देखिनँ हौ, देख्दै देखिनँ भने मलाई अचम्म लाग्यो, त्यस्तो नि हुँदो रहेछ होइन। मान्छे एउटा आत्मासँग आत्मा जोडिएपछि एउटा मान्छेको होइन त्यस्तो भएपछि चाहिँ त्यसरी पछ्याउँदो रहेछ क्या। जुन जस्तै आफ्नै सन्तान हुनुपर्छ पछ्याउनलाई, आफ्नै सन्तानमा आउँछ, आफ्नै सन्तानलाई पानी माग्छ होइन। यो मरेपछि चाहिँ जसलाई जोसँग माया छ, जो उ गर्छ होइन, त्यस्तो हुँदो रहेछ। अनि उहाँले चाहिँ हामीलाई त्यसरी भनेर अनि त्यसपछि चाहिँ उहाँले सपना देख्न छोड्नुभयो। उहाँ नि कम्प्लिट निको भयो, त्यो रेस्टुरेन्टमा पनि राम्रो भयो, रेस्टुरेन्ट अहिले पनि ब्याक एन्ड ब्याक चल्छ, त्यस्तो त्यस्तो भनेर हामीलाई पठाउनु भएको छ। यो घटनाले चाहिँ मैले के बुझेँ भने एउटा जुन उहाँ त एउटा साधारण रूपमा वेटर काम गर्नुहुन्थ्यो, उहाँ साधारण रूपमा एउटा अफिसमा काम गर्नुहुन्थ्यो। उहाँहरू दुईजनाको त्यसरी भेट भएर उहाँहरू त्यो मरेपछि पनि उहाँहरू नछुट्टिने, त्यस्तो केटा मान्छेले केटा मान्छेको त्यस्तो एउटा दाजुभाइको सम्बन्ध भने चाहिँ आफ्नो दाजुभाइमा पनि त्यति माया हुँदैन थियो होला। उहाँहरू दुईजना चाहिँ त्यस्तो दाजुभाइ जस्तो माया, फेरि त्यस्तो भनेर उहाँको घर जाने उहाँको घर जाने त्यस्तो पनि थिएन, केही पनि थिएन। उहाँ चाहिँ मर्दाखेरि पनि उहाँको शरीरमा बस्न चाहने त्यतिको धेरै चाहनु हुँदो रहेछ त्यो भाइले पनि। उहाँले पनि त्यति नै त्यो भाइले अब त्यस्तो गर्यो, उहाँलाई अब दुःख दिए पनि उहाँको शरीरमा आउन चाहँदा पनि उहाँले कहिले पनि उहाँ त्यो भाइलाई चाहिँ नराम्रो सोच्नु भएन क्या, त्यत्तिको चाहिँ हुनुपर्छ। र मलाई यो घटनाले एउटा के बुझायो भने कति घटनाहरू सुनिरहेको हुन्छ हामीले सोसल मिडियामा, विदेश गएपछि केटा विदेश गए पनि यता केटी छोडिदिने, गर्लफ्रेन्ड छोडिदिने त्यस्तो गर्छन् भन्छन्, बुढाबुढी भए पनि छोडिदिने त्यस्तो गर्छन् भन्छन्, केटी गए पनि त्यस्तै गर्छ भन्ने। यो आखिर विदेशमा छ कि भोलि आउने नेपालमा होइन, तपाईँ विदेशमा 20 लाख कमाएर आउनुहोस्, एउटा नेपालमा आएर साधारण एउटा बिजनेस गरेर बस्नु पर्दाखेरि त्यो पैसा सकिन्छ। फेरि हामी जुन दुःख त हामीले नेपालमै गर्नुपर्छ। भोलि गएर हामीले 1 करोड कमाएर आयो होला, विदेश गएर 1 करोड कमाएर आएर हामीलाई के हुन्छ, हाम्रो फर्स्ट प्रायोरिटी हामीले के दिन्छ भने अब एउटा घर बनाऊँ, सानोतिनो भयो भने घर बनाऊँ, अनि जुन एउटा बाबुआमालाई सुखसँग राखौँ त्यो भन्ने हुन्छ। हामीलाई एउटा आएर घर बनाउँछौँ, टक्कै 1 करोड 1.5 करोड रुपियाँ सकिन्छ, त्यो पैसा फ्रिज भयो। भोलिको दिनमा त्यो घर बेचेर न खानु, समाजको छेउमा देखाइसकेको हुन्छ हामीले घर भएन। फेरि हामीले खान कमाउन त त्यही 2-4 पैसा, त्यही 20-30 हजारकै जागिर खाएर नेपालमै एउटा सङ्घर्षको रूपमा त जानुपर्छ। त्यही भएर कहिले पनि हामी ठाउँमा पुग्यौँ, हामी महिनाको 2 लाख 3 लाख कमाउँछौँ भनेर त्यो नकमाउने, जुन नकमाउँदाखेरि चाहिँ त्यही नै हामीलाई एकदम प्यारो थियो होइन। अब हामीले 2 पैसा कमाउनु थालेपछि त्यो मान्छेलाई चाहिँ लाखापाखा लगाउने त्यो कामहरू चाहिँ नगरौँ भन्न चाहन्छु म होइन। किनभने त्यस्तो घटनाहरू न्युजहरू अब धेरै सुनिरहन्छु हाम्रो सोसल मिडियामा। अहिले फेरि यो अब युट्युब पत्रकारहरू भएर झन् धेरै नै आए, घराइसी कुराहरू धेरै निकालिदिरहेको हुन्छ। अनि त्यसरी मान्छेको ज्यानसम्म गयो होइन, कि नगरौँ, माया गर्नु छ भने जुनी जानी तालले गरौँ होइन। अब हुन्छ त्यो बिचमा फाटो आउँछ, ह्यान त्यान हुन्छ, त्यो हरेक हुन्छ, त्यो मान्छेको सम्बन्ध हो होइन। सम्बन्ध त्यस्तो नराम्रो हुनसक्छ, कतिको डिभोर्स हुन्छ, कतिको के हुन्छ, कतिको छुटेर बसेका छन्, त्यस्तो नि हुन्छ, नहुने होइन। त्यो अब बस्नै सकेन, मिल्नै सकेन भने यो छुट्टै कुरा। तर बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदा नै यो तँ मेरो लेभलको होइन, तँ यो लेभलको होइन, त्यो चाहिँ केटाले पनि नभनौँ केटीले पनि नभनौँ भन्न चाहन्छु। उहाँको त्यो कुरा सुन्दा मलाई एकदमै स्याड भयो। कतिजनाले चाहिँ एउटा आशाले उहाँको एउटा करियर पुरा होस् भनेर चाहिँ विदेश पठाएको हुन्छ, भनौँ केटाले हुन्छ अथवा केटीले हुन्छ, बाबुआमाले होस् उनले होस्। अनि कति घटना चाहिँ यस्तो नि घट्छ कि बाबुआमाले टाउकोमा हालेर छोरालाई विदेश पठायो, छोराले त केटीको नाममा पैसा पठाइदिन्छ, बाबुआमा हेरेको हेरै ऋण हुन्छ, सयबाट 5को ऋण काटेको हुन्छ गाउँतिर झन्। यस्ता यस्ता घटनाहरू धेरै हुन्छन्। तपाईँहरू अब जतिले सुन्नुहुन्छ मेरो घटनालाई, जतिले माया गरिदिनुहुन्छ, त्यतिजनाले चाहिँ कहिले पनि यस्तो नगर्नु होला। किनभने आफ्नो बाबुआमा भनेको आफ्नो बाबुआमा हो, आफ्नो परिवार भनेको आफ्नो परिवार हो। र जसले हामी जोसँग जोइन हुन्छौँ, जसलाई माया गर्छौँ, त्यो पनि हाम्रो एउटा परिवार हो। त्यसलाई कहिले पनि नत्यागौँ। किनभने कस्तो हुन्छ भने यो घटबड भइरहन्छ क्या, यो समयले नै गर्ने हो। तपाईँले आज 5 लाख कमाउनु होला, तपाईँ यहाँ माथि पुग्नुहुन्छ, उसले 10,000 कमाउँछ, यो तल छ। तर केही समयपछि उसले 10 लाख कमाउला, तपाईँ 5 लाख हुन्छ, तपाईँ यो लेभलमा हुनुहुन्छ, ऊ यो लेभलमा पनि हुनसक्छ भोलि गएर है। त्यही भएर सबैले सबैलाई माया गर्नुपर्छ। सबैले एउटा माया मनदेखि माया गरेर मात्रै सम्बन्ध अगाडि बढाउनु होला। यदि मनदेखि मनै परेको छैन, माया नै छैन भने सम्बन्ध पहिला नै त्याग्नु होला, रिलेसनमा नबस्नु होला, त्यो भन्न चाहन्छु। किनभने कसैको ज्यान कसैको शरीरसँग खेलबाड भयो नि त, यो त खेलबाड जस्तो देखियो नि त। किनभने माया गर्थ्यो उसले, माया गर्थ्यो र उसले ज्यान दियो तपाईँको लागि भन्न चाहन्छु म यही भिडियोबाट है। हेर्दै हुनुहुन्छ भने ज्यान दिने माया भनेको सानो होइन नि। उसले माया गरेको जुन फ्लर्ट गरेको थियो भने तपाईँले छोड्दाखेरि उसले अर्को केटी किन नपाउनु? ह्यान्डसम थियो, राम्रो थियो, उसले अर्को केटी पाइहाल्थ्यो, ऊ मजाले उसको लाइफलाई इन्जोय लिएर मजाले रिल्याक्ससँग पनि बस्न सक्थ्यो भन्न चाहन्छु है। यस्तो यस्तो यो घटनाहरू यस्तो यस्तो भइरहन्छ होइन, यो घटनालाई पनि धेरै माया गरिदिनु होला। अब त्यही भएर म भन्न चाहन्छु प्रायः केटाले पनि यस्तो नगर्नु होला, केटीले पनि यस्तो नगर्नु होला भन्दै यो घटनालाई आज म यहीँ टुङ्ग्याउँदै उहाँले लेखेर पठाएको घटना म उहाँको क्यारेक्टरमा बसेर मात्र भनिदिएको हो। यो घटना मेरो कुनै पनि होइन। र कतिजनाले चाहिँ मेरो घटना, यो मैले छोरीको घटना भनेको थिएँ, कतिजनाले मेरै छोरी सम्झिनु भएको रहेछ, त्यो होइन, त्यस्तो गलत फेमी नगर्नु होला। मैले चाहिँ तपाईँहरूले पठाइदिएको घटनालाई जस्ताको जस्तै तपाईँहरूको क्यारेक्टरमा बसेर चाहिँ प्रस्तुत गरिदिने, एउटा प्रस्तुतता भनौँ न, प्रस्तुत गर्ने, एउटा स्टोरी टेलिङ गर्ने मान्छे हुँ म चाहिँ। कतिजनाले सोधिरहनु भएको छ तपाईँ तान्त्रिक हो के हो भनेर, त्यो म तान्त्रिक पनि होइन है, म तान्त्रिक पनि होइन, म त एउटा स्टोरी टेलिङ गर्ने मान्छे मात्र हुँ। तपाईँहरूलाई एउटा मनोरञ्जन दिनको लागि मैले यो कार्यक्रम सुरु गरेको मात्र हुँ है। किनभने एउटा सानो उसमै म तपाईँहरूसँग जोडिन सक्छु, एउटा सानो प्लेटफर्म खोजेको मात्र हुँ भन्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते।